कर्महरू चलिरहेको छ। सबै श्रद्धालु कर्ताहरू मण्डपमा पाल्नुहोला श्रीकृष्णचन्द्र भगवानको। हाम्रो पुण्यानन्द गुरु, हाम्रो पुण्यनान्त्वानिधिपतिको हवामहे वसो मम आहमजानि गर्भतम त्वमजासि गर्भतमः। ओम। रातभरि जागरण बस्यो भने अनि कार्य सम्पूर्ण सफल हुन्छ भनिएको छ। भइहाल्छ नि। सदा। ओम शं शनैश्चराय नमः।
यसो गर्नुहोस्, यो मालालाई भित्रपट्टि पारेर।
चन्द्रमा मनसो नादचक्षोः सूर्यो
अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
ल उठेर शङ्ख घण्ट बजाएर भक्ति प्रेमको साथमा हरे प्रभु
जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप माटी, प्रभु प्रेम रूप माटी, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण
अविनाशी, प्रभु
कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्त सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, हरिमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। सूर्येन्दु तारका वह्नि तेजपुञ्ज विराजितं कर्पूरं दीपदेवेश गृहाण परमेश्वर। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भवः। हस्तप्रक्षालनम् अथ पुष्पाञ्जलि।
ल ल, शान्त चित्त है हजुर, आवेशमा नआउनु।
काम कामाय मह्यं कामेश्वरो वै स। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यतमन्दमन्दरगिरि ग्रावाग्रकण्डूयनान् निद्रालोकमठाकृतिर्भगवतः श्वासानिलसाद्वेलानिवेनाम्बसाम। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलेरे गोपास्त्रिर्परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविकलात् कल्पप्रसूनापृतं वस्तो प्रस्तुतवेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनदावर्गमखिलोदारं किशोराकृते खड्गं चक्रगदेषु चापपरिघां शूलं भुसुण्डिं शिरा शङ्खं सन्ददतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामोस्तत्सपिते हरौ कमलजो हन्तुं मधुं कैटभं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं वेदमवेदं वा सर्वमेतदक्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
चतुर्भुजं।
सूर्यः सौरिमतं संसने राहोर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। ईशान विष्णुकमलासन कार्तिकेय वह्नित्रयार्करजनी स गणेश्वराणां रञ्जामरेन्द्रकलशोद्भवकाश्यपानाम् आदान् नमामि सततं पितृमोक्षहेतु। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ॐ मन्त्रपुष्पाञ्जलि सहितं भावपुष्पाञ्जलिं समर्पयामि। भगवन् पुराणपुरुषोत्तमाय
नमः।
बोले पुराण पुरुषोत्तम भगवान को, लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत महापुराण को, श्री राधा कृष्णचंद्र भगवान को, श्री सीता रामचन्द्र भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, उमा महेश्वर भगवान को, विघ्नहर्ता गणेश को, स्थापित दीपनारायण भगवान को, कलशाधिष्ठातृ सकल देवताहरूको, स्थापित सूर्यादि नवग्रह देवताहरूको, स्थापित वास्तुपुरुष भगवान को, स्थापित मातृका देवीहरूको,
जय हो। जय। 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 कर्ताका कुलपितृहरूको कर्ताका कुलपितृहरूको आयोजक परिवारको बालकुमारी माताको कालिका माताको मुक्तिनाथ शालिग्राम भगवानको विशाल भगवानको गोपेश्वर महादेवको धर्मेश्वर महादेवको नाग देवताको रामाधिपति देवी देवताको स्थानाधिपति देवी देवताको लक्ष्मीनारायण भगवानको आशेका रावण स्वामी महाराजको आफ्ना आफ्ना गुरु गोविन्दको आफ्ना आफ्ना माता पिताको आफ्ना आफ्ना माता पिताको।
उद्धार हो। उद्धार हो। जय हो। जय हो। जय हो। जय जय हो। जय हो। जय हो। जय जय। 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 जय हो। जय जय हो। जय हो। जय हो। श्री राधे श्याम। जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर हर हर
महादेव शम्भो हर महादेव। ल अब कर्ताहरू जति हुनुहुन्छ भागवतमा बस्ने भागवतमा बस्नुहोला। हामी सारांश र आजका दिनसम्ममा सुनेका कथाहरू कति कामका व्यस्तताले आफ्ना इष्टमित्रसँग भेटघाट गर्दा कानमा सुन्न पनि नपाइएको हुन सकिन्छ। त्यसको परिपूर्ण गर्नका निमित्तमा 2 अध्याय बाँकी छ हाम्रो भागवत। र अरू जति पनि बटुकहरू हुनुहुन्छ उहाँका कर्ताका रूपमा मातापिता आदिहरू सबै मण्डपतिर लाग्नुहोला।
परम मंगलमय परात्पर करुणा करुणावर्णामय भक्तवांस भक्त कल्पतरुः तडित विद्युतः पीताम्बरधारी भगवान श्रीकृष्णको शब्दमय स्वरूपमा विराजमान हुनुभएका उनै भागवत भगवानको चरण कमलमा नतमस्तक हुँदै हुँदै र उनै भगवान लक्ष्मीनारायणको चरण कमलमा नतमस्तक गर्दै गर्दै र यहाँ आविहित स्थापित पूजित देवताको चरण कमलमा नतमस्तक गर्दै गर्दै र मेरा नमो भगवते वासुदेवाय। देवकी सुत गोविन्दं वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वमहं शरणं ममहं। सुतोवाच नमो धर्माय महते नमो कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्यं धर्मं वक्ष्ये सनातनः। एतद्वाकथितं विप्रा विष्णो चरितमद्भुतमः भवद्भिर्यदहं पृष्टो नारायण पुरुषोचितः। अत्र संकीर्तिता साक्ष्य सर्वपापो हरो हरे सर्वपापो हरो हरे। नारायण ऋषिकेशो भगवान् सात्वतां पतिः। अत्र ब्रह्म परं गुह्यं जगतः परमाप्ययं ज्ञानं च ततोपाख्यानं प्रोक्तं विज्ञानसंयुतं भक्तियोगसमाख्यातो वैराग्यं च तदाश्रयम्। परीक्षितमुपाख्यानं नारदाख्यानमेव च। कृष्णः महापुरुष संस्थितः तदा प्रकृतिका सर्गः सप्त वैकृतिकाशये ततो ब्रह्मण्ड सम्भूति वैराज पुरुषो यतः। कालस्य स्थूल सूक्ष्मक्षः गते पद्मसमुद्भवः भुवो उद्धारणं बोधेः हिरण्याक्षो वधो यतः। ऊर्ध्वतिर्यग्वाक्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारी नरस्थस्यः यतः स्वयंभुवो मनुः। हयशिरादयः कौर्म्यं धन्वन्तरं मत्स्यं भावनामं च जगत्पते क्षीरोदमदनं तद्वदा मृतार्थे दिवौकसां देवासुरमहायुद्धं राजवंशानुकीर्तनाथ इक्ष्वाकुजन्म तद्वंश प्रद्युम्नस्य महात्मनः इलोपाख्यानां च धीमतां खट्वाङ्गस्य च मान्धाता सौभरे सागरस्य च रामस्य कोसलेन्द्रस्य चरितं किल्मिषापहं नेमिरङ्गपरित्यागो जनकानां च सम्भवं रामस्य भार्गवेन्द्रस्य निश्चित्रकरणं भवः एलस्य सोमवंशस्य यातेनौसो च ध्वजं देवरथस्याभिः सन्तनो तत्सुतस्य च याते चटपुत्रे यदोवंशे अनुकीर्तनमयत्र पापतीर्ण भगवान् कृष्णकाय जगदीश्वरः वासुदेव गृहे जन्म ततो वृत्ति गोकुले तस्य कर्मणि पाराणि कीर्तदाने सुरते च पुतना पयसा पानं सकटो चढनां शिशो तृणपथस्य निषेधस्तः तथैव भगवत्सयो धेनुकस्य सह प्रातः प्रणवस्य समय गोपानं च परितराण दावाङ्गि पर्यवयं सर्वतः दामनं कले कालियस्य प्रसादे पत्नीभ्यां विप्राण चानुवाद नमः। गोवर्धनोधारणं च शुक्रस्य सुरवेरतः यज्ञाभिषेकं कृष्णस्य स्त्रीडा क्रीडा च रात्रिषु सङ्गचूर्णं दुर्प्रस्थानं रामकृष्णं रजश्रीणां विलापश्च मथुरालोकनं यतः गजमुष्टिकचारणं कंसकादिनं च यो वदः मृतस्य नयनं सुनः पुतना पुनः सामृणं युद्धे बाणस्य भुजगिनिन्दनम प्राग्ज्योतिषपति महत्वा कन्यामरणं च यथा 14 प्रणगसौगा शैल्वाचः दन्तवग्रहे दुरः वृत्तं धर्मः विनिर्णयः ततो मर्त्या परित्यज्य आत्मयुगानुभावतः युग लक्षणवृत्तिश्च कलो नृणामुपलब्धमुपल्लभः चतुर्विधा च बलयः उत्पत्ति त्रिविधा ततः देहत्यागच राजर्षि विष्णुरातस्य धीमता शाखा प्रणयनं मृणेस्यः मार्कण्डस्य च सत्कथां महापुरुषविन्यासं सुरेश जगन्नाथन इति चुक्तं दिशा श्री विष्णुभाव मस्मि महालीलावतर कर्माणि कृतानि सर्वसः भवतिदास्कलिदासार्धं सुधावाभ्यवसो प्रणान् हरे नाम इति मुच्यते सर्वातकमहं संकीर्तमानो भगवाननन्ताश्रुतानुभावविसमेवं सम्प्रवेशितं विधुनोति समः यथा तमोर्गो भ्रमां भाति वातः पुमृगागिरसति सत्कथः न कथ्यते यद भगवान् न दोक्षिजः तदेव सत्यं तदेव तद्वैव मङ्गलं तदेव पुण्यं महदोर्गुणोदयमः तदेव रम्यं रुचिरं नवं नवं तदेव सन्मनसो महोत्सवमः तदेव यदुत्तमं श्लोकं यशो न गीयते न तद्वचित्रं परं हरिरेशो जगत्पवित्रप्रणीतकरितं तत्त्वं समार्षि वक्त्रमहं प्रायो प्रवेशे नृपदे परीक्षितमः सदस्ये ऋणां महतां च शृण्वताम एतद्वगतं विप्रकथनीयरुकरुणमात्मवासुदेवस्य सर्वशासनमेवं दह या एवं सर्वान्नित्यमः यमाक्षयनमनिनतः सर्वायोनुशृणुयातः पुनत्यात्मनमेव च द्वादशामेकादश्यं महाश्रेय शृणुयान् युष्मान्न भवेतः पठन्युक्तो प्रयायतास्तिः भगवन्तेन पादके पुस्रे मथुरायं च द्वारवतीं यातनः उभयं समितां मेधां पठितं मुच्यते वयान देवतां मुनयोषितः पितरो मानवोऽग् नृपः यच्छन्ति कामानागृणान् शृण्वन्तो यस्य कीर्तनाथः ऋतु यजु सामानति दैत्यानुविन्दतेः मधुकुल्या घृतकुल्यः पयकुल्या च तत्फलमा पुराणसमितां।
मेतदमधीत्य प्रयतो द्विजः प्रोक्तं भागवतं प्रयत्तः यत्सुखनिवृत्तचेतस्तद्व्या सन्यभावो व्यजित रुचिरनीलः कृष्णधारस्तदीयम वेतनुकृपया यतस्त्वदीपं पुराणं त्वमखिल व्रजनाङ्गं व्याससूनं नतोऽस्मि। एवं जय श्रीमद्भागवत महापुराण प्रमोसहित द्वादशस्कन्धे द्वादश स्कन्ध निरूपणं नाम द्वादशोऽध्यायः। ओं श्री सुतवाचः यं ब्रह्मा वरुणेन्द्र रुद्रवनदस्तुन्वन्ति दिवेशवः वेदैः साङ्गपदक्रमोपनिषदि गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यत मन्दमन्दरगिरिगावखण्डो येन निद्रालोकमठाकृते भगवतः श्वासानिलावन्तवः यस्संस्कारकलानुवर्तनवसद्वेलानिवेलामस याता याता मतिन्द्रितं जलनिधिनाद्यापि विश्रामितिः लीला कथा व्रतानु व्रतामृतनन्दितसुरम्मः सर्ववेदान्तसारं यत् ब्रह्मैकात्मलक्षणमः वस्त्वद्वितीय तन्निष्टमः कैवल्यक प्रयोजनः प्रोष्ठं पाद्यं पौर्णमासीं हेमसिंह समान्वितः ददाति यो भागवतं स याति परमां गतिः राधन्ते दातावदान्यानि पुराणानि सतां गणेः यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परमः सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यते तत्र सामृत तृप्तस्य नान्यत्र स्याद्रते क्वचितः। श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते तत्र रूपेण च नारदाय मुनय कृष्णाय तद्रूपिणः योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यतः तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि तस्मै नमः तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्यासचाचक्ष्य मुमुक्षवे योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्वद्रष्टाय विश्वनाथ मुमुचुवः भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथ तं नो यथा प्रभुः। हजुरहरूले पनि भन्नुहोला है। ओम भवे भवे यथा भक्तिः पादयो स्तव जायते तथा कुरुष्व देवेश नाथत्वं नो यत प्रभु नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख मनस्तं तं नमामि हरिं परम। गोविन्द दामोदर माधवेति कृष्ण मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, श्रीमद् भागवत महापुराणको
सबैजनाको एउटै अनि
हिजोका दिनसम्ममा श्रीमद् भागवत महापुराणको अन्तर्गत हिजोका दिनसम्ममा गुरुहरूले श्रीमद् भागवत
नाम कौशिक गोत्र उत्पन्न, आफ्नो नाम भन, नाम
गाथाका जसमा
उहाँले जे भन्नुहुन्छ त्यही सोधे भन्नु।
उपनयन, वेदारम्भ, समावर्तन, कर्म अहम करिष्ये।
हिजोका दिनमा भगवान्ले भगवानले जसमा भगवान्ले मथुराको कारागारमा जन्मलिनुभयो, जन्म उत्सव
छोडिदेऊ।
बस्नु अरे के तपाईँहरू पनि?
आउनु ल, सबै एउटै थर एउटै गोत्र गरेर।
भगवान्ले राजा परीक्षितसँग सोध्नु आजसम्म मेरो मृत्युको परिवारको साथमा हस्तिनापुर जान देवकी माताले भगवान कृष्णसँग गएर भन्नुभयो कि हे भगवान, यस पृथ्वी तलमा त तिमीलाई सबैले भगवान मान्दै रहेछन्,
सोमाय स्वाहा सोमाय नमः। होइन, हजुरहरू त बस्ने अहिले काखमा लिने, उता पर गएर है। हरि ओम उगत्राय यता वै मन्त्रिणान्त तथा केशात्रिदान कुश पवित्र वामस्त्री प्रदक्षिणाक्षुरग्रहणम लिनु भएको प्लेट हालेर दायाँ नैवेद्यं नद्या
त्यसैले हे भन्नुभयो अब मैले मेरो वंश अब चाहिँ उसलाई सम्हाल्न सक्दिनँ। एउटाले भन्यो म
मामाले
शोक गर्दै भगवान्ले
मामा आइपुग्नु पर्यो। काट्ने अलि पछि।
हाम्रो त मामा हुनु।
तटमा बसेर उनीहरू तपस्यामा तल्लीन हुनुभयो।
मामा त हजम मात्रै हो।
तल्लीन भइसकेपछि भगवान कृष्णका पुत्र पपौत्र भगवानले भगवानलाई
भिडियो बनाएको होइन,
सत्येषां
पूजा
भिडियो बनाएको होइन।
कुशपश्चिम अब उता गएर हजुरहरूले बाबुहरूलाई।
गर्नुहुन्छ, हजुरका। के भनेर श्राप दिनुहुन्छ त भन्दा तच्छ्रुत्वास्ते स्त्रीतयनं विमुच्या सहोदर साम्बा दुहित्रिरा तस्मिन् मुसलं खल्मनासनमहम्। हे दुष्ट हो, तिमीहरूले जुन यो पुत्र छ कि पुत्री छौ भनेर सोधिरहेका छौ भने यो न त तिम्रा पुत्री हुनेछन् न त पुत्र हुनेछन्, यो तिमीहरूको वंश नाश गर्ने एउटा विशाल मुसल रहनेछ, मुसल रहनेछ भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि उनीहरूले गएर तटमा जानुभयो, उग्रसेन नाम गर्नुभएको राजालाई सुनाउनु भयो। उग्रसेन नाम गर्नुभएको राजाले भगवान कृष्णले थाहा पाउनुहुन्छ भनेर यो सम्पूर्ण रच्नुभएकै भगवानले रच्नु भएको थियो। त्यो फलामको मुसललाई घोट्दै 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 समुद्रमा बगाउन थाल्नुभयो। त्यो घोटेर बगाइएको फलामद्वारा जन्मिएको झारको नाम आयर नाम गरेको झार उत्पन्न भयो। त्यो कलीको बास हुन्छ भनेको चाहिँ त्यो झारलाई मानिएको थियो। घोट्दा घोट्दै सानो एउटा फलामको टुक्रो रह्यो, त्यो समुद्रमा फ्यालिदिनु भयो। त्यो समुद्रमा गइसकेपछि एउटा माछाले खायो। त्यो माछोलाई मछुवाराले समातेर लिएर जानुभयो र त्यसैले बाण बनायो, बाण बनायो। बाण बनाइसकेपछि यहाँ नवयोगेश्वर आदिहरूलाई भगवान कृष्णले अब मेरा मातापितालाई सम्झाउनुहुन्छ, हे मातापिता, म हजुरलाई भगवत चरित्र सम्बन्धीको गाथा सुनाउनेछु भनेर सुनाउन थाल्नुहुन्छ। सुनाउन लाग्दा सुनाउन लाग्नुहुन्छ, सुनाउन लाग्दा सुनाउन लाग्नुभयो। सुनाउन लागिसकेपछि वसुदेवलाई नारद आदि ऋषिले
स्वाहा, ओम श्री दुर्गा देव्यै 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 स्वाहा।
अनन्य मित्र उद्धवजीलाई उपदेश दिनुहुन्छ, जसमा भक्ति, ज्ञान र वैराग्य र भिक्षुक गीत आदिहरूको उपदेश दिनुहुन्छ। र यो संसार सागरमा हे उद्धवजी, संसार सागरमा गुरु बिना यो भवसागर पार गर्न सकिँदैन भनेर नवयोगेश्वर आदिहरूले 24 गुरुको उपदेश दिनुभएको छ। 24 गुरुहरूको उपदेश दिनुभएको छ, जसमा हामीले पढेको गुरुलाई मात्रै गुरु बनाउने होइन क्या हजुर। पढेको गुरुले त जे पढेका छन् त्यो मात्र दिएको हुन्छन्, त्योभन्दा पनि अधिक भनेको यस पृथ्वी तलमा भन्दा यहाँ श्री सुखदेव स्वामीजी महाराजले राजा परीक्षितलाई वर्णन गर्नुभएको छ। पृथ्वी वायुराकाशः, पृथ्वी वायुराकाश आपो अग्निश्च चन्द्रमा रवि कपोतो जहर सिन्धु पतंगो मधुकृत गजः मधुहा हिरणा मीनः पिङ्गला कुकुरोर्भक कुमारी। राजा वसुदेवलाई आफ्ना भगवान वसुदेवलाई एवं मातापितालाई मोक्ष पदमा प्राप्त गर्नका निमित्त लागिरहेको फटाफट नवयोगेश्वर आदिहरूको उपदेश दिनुभयो। नवयोगेश्वरको उपदेश दिँदा दिँदै त्यहाँ 24 गुरुहरूको पनि उपदेश दिनुहुन्छ, जसमा पृथ्वी, हामीले यस पृथ्वी तलमा जन्म लिइसकेपछि सबैभन्दा पहिला सुरु पृथ्वी माताबाट पनि केही ज्ञान लिन सक्दछौँ। पृथ्वी हेर्नुहोस् त, पृथ्वीसँग हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ, भोगिरहेका छौँ, तर पनि हामीले त्यसलाई उतार्न हामीले जीवनमा कहिले पनि सक्दैनौँ। जबसम्म हाम्रो सास जानका लागि एक दिन अगाडिसम्म पनि हामीले त्योसँग सम्बन्ध गाँस्न चाहँदैनौँ, किनकि हामीमा घमण्ड छ। त्यसैले पृथ्वी भनेको पहिलो सुरु पृथ्वीलाई हेरेर गुरु बनाउनु। पृथ्वीलाई हेर्नु त कति सहनशीलता छिन् पृथ्वीमा। हामीले आएर खने पनि, जोते पनि, अन्यत्र चिज गरे तापनि त्यो पृथ्वीले मलाई किन खनिस्, मलाई किन फोहोर फ्यालेस्, मलाई किन यस्तो भनिरहेको छस् भनेर भन्नुहुन्छ। पृथ्वीले जसले जसले जे जे गरे तापनि पृथ्वीले कसैलाई केही भन्नुहुन्न, किनकि पृथ्वी त्यसैले क्षमा भनिन्छ, पृथ्वीलाई क्षमा भनिन्छ। क्षमा भनेको हर कसैले जे जे गरे तापनि क्षमा दिने, यस्तो पृथ्वीलाई गुरु बनाउनु भयो। गुरु बनाउनु भयो। गुरु बनाइसकेपछि अलि अगाडि जानुहुन्छ। यो गुरु बनाउनु भएको कसले त भन्दा दत्तात्रेय नाम गर्नुभएका ऋषिले, जुन भगवान अनसुईयाको गर्भबाट जन्म लिएर आउनुभएको थियो। अनसुईयाको गर्भबाट जन्म लिएर आउनुभएको थियो दत्तात्रेय अवतार। उनै भगवान दत्तात्रेयले यस पृथ्वी तलमा विचरण गर्नुभएको थियो आफूले परमात्मालाई प्राप्त गर्नका निमित्त। वायु भनेको वायुलाई पनि दोस्रो गुरु बनाउनु भयो, किनकि हावा जुन चल्दछ त्यसमा यसलाई धेरै गर्मी भइरहेको छ, यसलाई कम गर्मी भइरहेको छ भनेर पक्षपात हावाले गर्छिन् त कसैलाई पनि गर्दैनन्। हावाहुरी चलेर आउँदा पनि यसको घर उडाउँछु र यसको घर उडाउँदिन भनेर सोध्छिन् त सोध्दिनन्। वायुले पनि समानताको व्यवहार दिएको हुनाले वायुलाई पनि उहाँले गुरु बनाउनु भयो, आकाशलाई पनि गुरु बनाउनु भयो। आकाश पनि अत्यन्त शक्तिशाली रहेको हुनाले आकाशलाई पनि गुरु बनाउनु। अब यो सुपिङ डाँडामा एउटै धाराबाट आउने पानी तल चाहिँ तातो आउने, माथि चाहिँ चिसो आउने हो र? तातो र चिसो हुने भइदियो भए जल जल जस्तो मेरो लागि धेरै बल। अब बालक वृद्ध आदि छन् भनेर के तातो छ भनेर बालक जाने बित्तिकै हात हाल्ने बित्तिकै त्यो अग्नि सेलाएर चिसो त हुने होइन। उसमा सबैमा समानताको भाव दिएको छ। उसमा तापक्रमको वृद्धि भएको हुनाले एहे यिनी पनि गुरु रहेछन्, सानादेखि ठुलासम्म, बच्चादेखि वृद्धसम्म सबैलाई समानताको भावले हेर्दा रहेछन् भनेर अग्निलाई पनि गुरु बनाउनु भयो। र कला आदिमा मात्रै कमी भएको हुनाले हामीले देख्दाखेरि कहिले सानो देख्दछौँ, कहिले ठुलो देख्दछौँ, बस त्यति मात्रै हो। कलामा फरक भएको हुनाले जुन बादल लागेको समयमा सबैलाई समानताको स्वरूपमा त्यो प्रकाश दिइरहनु भएको हुन्छ। यस्तो सूर्यलाई पनि गुरु बनाउनु भयो। अजगर भनेको अजिङ्गरलाई पनि गुरु बनाउनु भयो। हामीले हिजो अस्तिका दिनमा पनि सुनेका थियौँ। आदिहरूको पनि लक्षण यस्तै हुनुपर्दछ भने गएर अजिङ्गरलाई पनि गुरु बनाउनु भयो। अजिङ्गरलाई गुरु बनाइसकेपछि समुद्र पनि उहाँले गुरु बनाउनु भयो। पतङ्ग भनेको भौरा भनेको माउरी आदिलाई पनि गुरु बनाउनु भयो। हेर्नुहोस् त, माउरी, हात्ती, हरिण, माछा र पिङ्गलालाई पनि गुरु बनाउनु भयो। संसार सागरलाई जित्नका लागि जबसम्म यो पाँचवटा चिजलाई हामीले जित्न सक्दैनौँ तबसम्म भगवत प्राप्ति गर्न सक्दैनौँ। यहाँ दत्तात्रेय ऋषिले पनि 24 गुरु बनाउँदाखेरि उपदेश दिनुभएको छ। पृथ्वी, वायु र आकाश लिएर दियालो बालेर आफ्नो जीविका चलाउँथ्यौँ। जब कृष्ण पक्षको समयमा दियालो आदि, टुक्की आदिहरू, मोमबत्ती आदिहरू बाल्दछौँ, बालिसकेपछि हामी जब तिहारमा बत्ती बाल्छौँ नि, त्यो औँसीमा परेको हुन्छ, त्यो पनि कृष्ण पक्ष पर्छ। कृष्ण पक्षमा बालिएको जुन दीपक हुन्छ त्यो दियोको प्रकाशलाई देखेर यस पृथ्वी तलमा उड्ने पुतली आदिले के सोध्दछ, ओहो यो त मेरै बन्धु बान्धव रहेछ भनेर त्यो बलिरहेको आगोको प्रकाशलाई गएर उसले माया गर्न खोज्दा ऊ मरिरहेको हुन्छ। अनुभव गर्नु भएको छ कि नै तपाईँहरूले घरमा? त्यो मोमबत्ती बालेको बेलामा जब त्यो पुतली आदिले गएर चाहिँ यो मेरो मित्र रहेछ, मेरा परिवार रहेछन् भनेर माया गर्न जाने बित्तिकै त्यसमा डढेर खरानी भएर आफ्नो शरीरलाई त्याग गरिरहेका हुन्छन्। त्यसैले यो संसार सागरमा धेरै मायामा डुब्न हुँदैन भनेर उहाँले पुतलीलाई पनि गुरु बनाउनु भयो। रसहरूलाई पान गरेर लगेर गुण बनाउँदछ। रात्रिकालीनको समयमा एउटा मान्छे कहाँ न कहाँबाट आएर आगोको ध्वनि लगाएर त्यसको चाका एवं मह आदि सबै काटेर लिएर जान्दछ। त्यस्तै सन्यासी आदिले पनि यदि धनको सङ्ग्रहित गरे भने भोलिका दिनमा डाका आएर उसको पनि धनलाई लिएर जानेछन्। त्यसैले सन्यासीले पनि धनको सङ्ग्रह गर्न हुँदैन भनेर उहाँले माउरीलाई पनि गुरु बनाउनु भयो। यस्तै अब गैँडाकोट नवलपरासीको रजैया आदि गाउँमा अझै पनि हात्ती गैँडाको अझै पनि डर छ। धान पाकिसकेपछि नारायणी तरेर आउँछ। त्यसभित्र एउटा माटोको या काठको हात्ती बनाएर राखिदिनु भयो। रात्रिकालीनको समयमा जब त्यो हात्ती धान खानका निमित्तमा जङ्गल एवं गाउँमा आइपुग्यो, आइसकेपछि त्यो भित्र रहेको हात्तीलाई देखेर उसले के सोध्छ कि ओहो यो त मेरो सन्तान रहेछ, कहाँबाट यहाँ पस्यो भन्ने सोच गरेर त्यसलाई बचाउने सोचमा जब खाल्टोमा झर्दछ, झर्ने बित्तिकै उसलाई अरू सबैले बन्दकी बनाएर लगेर राष्ट्रिय निकुञ्जमा बुझाउँछन्। अहिलेको समयमा उसलाई ज्ञान रहँदैन। श्रीकृष्णचन्द्र भगवानको।
यसरी मृगलाई पनि, हरिणलाई पनि गुरु बनाउनु भयो र अन्तिम माछा आदिलाई पनि गुरु बनाउनु भयो। कसरी बनाउनु भयो त भन्दा एउटा मछुवाराले माछा मार्नका निमित्तमा बल्छीमा एउटा गडेउला हालेर लगेर खोलामा जाल थाप्दछ। जाल थाप्दछ र त्यो बल्छीमा अड्केको एउटा गडेउलाको स्वादलाई प्राप्त गर्नका निमित्तमा त्यो जलमा प्रविष्ट भएको माछाले खानका निमित्तमा प्रयत्न गर्नुहुन्छ। रात दिन लागि परेका छौँ, तर पनि हामी त्यसबाट पूर्ण रूपले तृप्त हुन सकेका छैनौँ। किनकि त्यो मच्छा जस्तै माछाले पनि आफ्नो पेटलाई भरेर तृप्त गर्नका निमित्तमा त्यो जालमा एउटा अंकुशे बल्छीमा एउटा गडेउलाको स्वादलाई चाख्नका निमित्तमा जानुहुन्छ। जाने बित्तिकै उसले आफ्नो शरीरलाई त्याग गरेर मरिरहेका हुन्छन्। त्यसरी माछालाई पनि गुरु बनाउनु भयो र अन्तिम समयमा एक वेश्या हुनुहुन्थ्यो, पिङ्गला नाम गरेको। पिङ्गला एउटा मन्दिरमा बस्नुहुन्थ्यो। उसका जीविका चलाउनका निमित्तमा कोही परपुरुष आदिहरू आउनुहुन्थ्यो। जब त्यो मन्दिरमा घन्टी बज्दथ्यो, घन्टी बजिसकेपछि उसले बाहिर निस्केर हिँड्थ्यो र अब मेरो आजको दिन धन कमाउने समय आयो भन्ने सोच गरेर, धन कमाउने समय आयो भनेर ऊ खुसी नचलाउनु। यथा सञ्चिद्य कान्तासम सुखम सुसुव पिङ्गलः। आशा गर्दाखेरि रातभरि चिन्ताले निद्रा लाग्दैन। श्री कृष्णचन्द्र भगवानको। र कुमारीका कन्या बालक दत्तात्रेय नाम गर्नुभएका ऋषिलाई सुनाउन थाल्नुभयो। दत्तात्रेय नाम गर्नुभएका ऋषिले कमलकोटीलाई पनि गुरु बनाउनु भयो। कमलकोटीले आजसम्म पनि मैथुन सृष्टिद्वारा सन्तान जन्माएको छैन। उसले एउटा कहाँ कहाँ उडिरहेको एउटा किरालाई समातेर लगेर आफ्नो शरीरबाट निक्लिएको माटोद्वारा अन्तिम क्षणमा पुग्दाखेरि हामीले कथा सुन्यौँ। राजा परीक्षितले श्री शुकदेव स्वामीजी महाराजलाई कौशिक नदीको तटमा के भन्नुभयो? अन्त्य यामति सागति, अन्तिम समयमा जसको चिन्तन गरिन्छ त्यसैको जन्म हुन्छ भनेर जडभरत आदिमा, राजा परीक्षित आदिमा पनि यो गाथा श्रवण गरे। त्यस्तै त्यो जीवात्माले शरीरलाई देख्दा देख्दै बन्द हुन्छ या मृत्युलाई प्राप्त गर्दछ, त्यसैको स्वरूपलाई प्राप्त हुन्छ। अनुभव। यसरी 24 गुरु आदि सबै बनाइसकेपछि आफ्ना माता पितालाई नवै योगेश्वर आदिहरूबाट उपदेश दिनुहुन्छ। धर्म, ज्ञान र मोक्ष, कैवल्य आदि मोक्षका उपदेशहरू दिन लाग्नुभयो। हेर, यो संसार सागर भनेको एउटा भवाटी हो। यस संसार सागरबाट पार गर्नका निमित्तमा जबसम्म गुरुको कृपा हुँदैन तबसम्म जीवात्माले यस पृथ्वी तलबाट मोक्ष पदलाई प्राप्त गर्न सक्दैन भनेर उहाँले गुरुको उपदेश दिन लाग्नुभयो। निर्देहमाद्यम सुलभम सुलभम सुदुर्लभम प्लवम सुकल्प गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितां पुमान् भवाब्देन तरे सात्महम्। भगवान कृष्ण आफ्ना लीलालाई स्मरण गर्दै गर्दै जब जानुभयो, गइसकेपछि आफ्ना परम मित्र उद्धवजीलाई उपदेश दिन लाग्नुहुन्छ। हे मित्र, अब यो संसार सागरमा जीवात्माले मोक्ष पदलाई प्राप्त गर्नका निमित्तमा अवधूत आदिका उपदेश, दत्तात्रेय नाम गर्नुभएका गुरुका 24 अवतारका उपदेश, शेष 7 गुरुहरूको उपदेश र बद्धमुक्त भक्तिका लक्षण आदिहरू, सत्सङ्ग आदिका महिमाहरू जीवात्माले आफ्नो जीवनमा हेर्नु त हामी कतिसम्मका छौँ त भन्दा यदि भगवानका गुणानुवाद भइरहेको छ भने त्यहाँ बस्न हामीलाई मल पटक्कै लाग्दैन। यदि कसैको छोराको कसैको छोरीको विवाह आदि भइरहेको छ, पार्टी आदिहरू चलिरहेको छ भने त्यहाँ गएर हामी डान्स गर्नलाई तयार रहन्छौँ। त्यहाँ गएर चर्चा परिचर्चा गर्नका लागि हामी अत्याधिक मात्रामा। त्यसैले यत्र मन्दिर बनाउनु भएको छ, यहाँ पनि कमसेकम एकादशीमा एकादशीको महिमा सुन्नु, राम जन्मेका बेलामा रामायण सुन्नु, कृष्ण जन्मेको बेलामा भागवत सुन्नु, त्यो सुन्नलाई हामीलाई जाँगर चल्दैन। त्यसको क्लब बनाउन पनि हामी सक्दैनौँ, समिति बनाउन पनि सक्दैनौँ। जुन चिजबाट हामीलाई फाइदा हुँदैन नि, के फाइदा भन्दा अर्थ, अर्थो नर्थस्य धावनी भनिएको छ।
अर्थो नर्थस्य धावने भनेको जुन चिजबाट हामीलाई फाइदा हुँदैन त्यो चिज हामी गर्दैनौँ।
लाके प्लास्टिकमा बोलेर तपाईँले गरिदिनु
भयो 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 भयो, तपाईँले गरिरहनु गरिरहनु, यता देखाउने नआउनु त दिदी तपाईँ त्यो किन देखाउन आएर तपाईँ। अर्थो नर्थस्य धावने, जीवनमा जीविका चलाउनका निमित्तमा जति छ त्यसैमा सन्तोष राख्नु भनेर एउटा गाउँ थियो। एउटा गाउँमा दुई छोराहरू एवं राजकुमारहरू थिए। ती राजकुमारहरू अत्यन्त बाठा थिए, बाठा पनि थिए। एक दिन उनीहरू शिकार खेल्नका निमित्तमा आफ्नो राज्यबाट बन्दुक बोकेर निस्कनुभयो र आधाबाराको जङ्गलमा शिकार खेल्नका निमित्तमा जान लाग्नु भएको थियो। त्यो बाटोमा दुईटा बाटो थियो। अब आधाबाराको जङ्गलबाट झिरेर कहीँ तामाकसी, रतनपुर आदि जाने बाटोहरू छन्। त्यहाँ दुई तिनवटा बाटोहरू छन्। त्यस्तै दुई तिनवटा बाटो मध्येमा एउटा बाटोमा त्यहाँ एक सन्यासी बसिरहनु भएको थियो, श्रीकृष्णचन्द्र भगवानको। त्यो सन्यासी बसिरहनु भएको थियो। सन्यासीले ती दुवै राजकुमारलाई देखेर भन्न थाल्नुभयो, बाबु हो कता हिँडेका हो, तिमीहरू कहीँ टाढै जान लागेका जस्तो लाग्यो मलाई। भन्दा होइन, हामी शिकार खेल्न जान लागेको। भन्नुहोस् त, यो बाटो लामो छ कि यो बाटो लामो छ? हेर बाबु, यो बाटो नजाऊ, यो बाटो गयो भने यहाँ मृत्यु बसिरहेको छ।
है ल कपडा रेडी छ बाबुहरूको?
भगवान श्री बिताउन खोज्ने समय सकिन लाग्यो।
ओम ऋषि देवता वास परिधाने विनियोग छोडिदेऊ।
अब हजुर आफ्नो लोकमा आउनुहोस् भनेर पुकारा गर्नुभयो।
ल वस्त्र निकाल्नु त बाबुहरूको सबैले त फटाफट लगाइदिनु त।
पुकारा गर्ने बित्तिकै माथि आफ्नो श्री चरणलाई बसेर बुढी औँला हल्लाइरहनु भएको थियो।
पढिदिनु
बुढी औँलाको प्रभावदेखि मृगको जस्तो
यहीँ अड्किन्छ यो त तालुमै।
उता होला यतानिर
नरम
यो तालुमै अड्क्यो।
ती ब्राह्मणले टाढैबाट देख्नुभयो, हो
एउटा धोती डालैमा पऱ्यो।
प्रार्थना गर्न थाल्नुभयो कि हे भगवान, मैले जानी नजानी हजुरको चरणमा यस्तो अपराध गरेँ।
झोलामा झोलामा धुप झोलामा।
माफी माग्नुहोस् भगवान, माथि गएर सबै
अगाडि नै छ होला कि।
त्यो कपडाभित्र
लङ्गोटीहरू लङ्गोटी लगाउनु दिनु त, लङ्गोटी कन्दानी
मुख स्वरूप उद्धवजीले
नयाँ
नयाँ भयो नि ल राख्नु देऊ, अहिले लाउनु पाइन्छ।
भगवान श्रीकृष्णका चरण पुनः धर्मको स्थापना गर्नका निमित्तमा अवतार कंस आदिलाई वध गर्नका निमित्तमा रामले
दादालाई दे, दादालाई कपडा फेर्न।
पहिला है त्यसलाई पल्टाउने हो क्या
रावण आदिलाई वध गर्नका निमित्तमा अवतार लिनुभएको छ।
राम नाम छैन, एउटा राम नाम छैन, राम नाम बाँधिदिनु न त्यसलाई।
है, खुल्ला गर्नु यस्तै गरी मिलाएर देखाउनु है, टक्क यसरी बाँध्ने,
यो पनि भइरहेको थियो, यस्तो छ, यो यस्ता जातबाट नै
बाबु भयो, खजाना भयो।
ब्राह्मण आदिले निन्दामा पान गर्न थाल्छन्, मांस आदिहरू भक्षण गर्न थाल्दछन्।
त्यसलाई त धोती लगाइदिनु न, जानेन त्यसले धोती लाउन।
उनीहरूले आफ्नो कर्म आदि चलिरहेको छ।
कटुवा धोती लाउनु
यो त साइडमा बोक्ने हो, लौरीमा बोक्ने हो।
त्यसरी उनीहरू आफ्नो मर्यादा आदिलाई नै त्याज्य गरेर हिँडे।
के हो
विष्णु रूपमा गर्नुभएको ब्राह्मणको घरमा आएर
बरु घाममा उभियो छोरो एकछिन। माला लगायो।
भित्र होला।
महाराज जाँदै हुनुहुन्छ, कसरी हुन सक्छ भन्ने बित्तिकै उहाँले भन्नुहुन्छ, पशु बुद्धि मिमाम जही, तिमी अझै पनि पशुको जस्तो। सुखदेव स्वामीजी महाराज जानुभयो। यता परीक्षितजी महाराज त्यहाँ बसिरहनु भएको थियो। एक ऋषिसँग यति शक्ति भयो कि राजा परीक्षितलाई तक्षक नागले डसेर मरे भने पनि म जीवित बनाउन सक्छु भन्ने यस्ता ऋषि आइपुग्नुभयो। त्यसै समयमा तक्षक नागले आफ्नो स्वरूपलाई बदलिनुभयो र ती ऋषिसँग परीक्षा गर्न लाग्नुभयो। बाटोमा आउँदै हुनुहुन्थ्यो। बाटोमा आउँदा आउँदै उहाँले देख्नुभयो कि परीक्षित राजालाई मार्नका निमित्तमा यी तक्षक नाग आउँदैछन् भन्ने देखेर तक्षक नागसँग ती ऋषिका वार्तालाप चल्यो। वार्तालाप चल्ने बित्तिकै उहाँले तक्षक नागले आफ्नो हुङ्कार छोडेर अगाडिपट्टि रहेको एउटा पिपलको वृक्ष सबैलाई जलाइदिनु भयो। चकित रहनुभयो, हो मैले मारे पनि यिनले बचाउने रहेछन्, अब यिनलाई कसरी हुन्छ, मैले आफ्नो प्रलोभनमा फसाउनु पर्छ भन्ने सोच गरेर उहाँले धनको प्रलोभन दिन लाग्नुभयो। एउटा ठुलो भाँडामा धन आदिहरू राखेर तक्षक नागले ती ऋषिलाई प्रलोभनमा फसाउन लाग्नुभयो। ती ऋषिलाई सानोतिनो धन दिएर चित्त बुझाउनु भएन र उहाँले अनेकौं सुन चाँदी हिरा मोती रत्न आदिहरूले परिपूर्ण भएको एउटा बाकसमा ल्याएर धन दिनुभयो। दिने बित्तिकै ती ऋषि अत्यन्त प्रसन्न हुनुभयो र त्यो धन लिएर उहाँ फर्कनुभयो र तक्षक नागले गएर डस्नुभयो। डस्ने बित्तिकै राजा परीक्षितको पृथ्वीमा लड्नुभयो। मूर्छा परेर उहाँको आत्मा गएर भगवानको चरणकमलमा विलिन भयो र उनका छोरा जन्मजयले मेरा पितालाई तक्षक आदि नागले डसेर मृत्यु गर्नुभयो, म अब तक्षक नागलाई स्वाहा गर्छु भनेर तक्षक नाग आदिको स्वाहा गर्न लाग्नुभयो भन्ने सम्मको कथा यस श्रीमद् भागवत महापुराणको द्वादश स्कन्ध 13औं अध्यायले पूर्ण भएको यो गाथालाई यहीँ नै छोडेर अब हामी जति पनि छौँ श्रद्धालु भक्तवृन्दहरू, उहाँहरूले आफ्ना पितृ पितामह प्रपितामह आदिलाई वैकुण्ठ आदि लोक प्राप्त होस् भनेर यो गाथालाई श्रवण गर्नुभएको छ, लगाउनु भएको छ भने उहाँहरूका पितृ आदिले पनि आजका दिनको उपरान्त सबैजना दिव्यादि दिव्य सायुज्य मोक्ष पदलाई प्राप्त गरेर वैकुण्ठमा निवास गर्नुहोस् भन्दै अब हामी श्रीमद् भागवत महापुराणमा तिल अर्पण गर्ने तर्फतिर लाग्दछौँ। श्री कृष्णचन्द्र भगवानको। हरे राम हरे राम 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 हरे। आउँदै हुनुहुन्छ, भजन गाउन आउँदै हुनुहुन्छ। ढोग्रे ल्याउनु, सबैजनालाई दिनु, को कोसँग छैन उहाँहरूलाई पनि दिनु। ल है सन्यासी ब्रह्मचारी आउनु।
ओम जय श्री राधे। बढाउनु होला क्षितिलाई। ओम जय श्री राम। ओम जय श्री राम। देहं सदा परिभवग्नमेषदोहं तीर्थास्परं गुरुर्ब्रह्मा गुरुदेव। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी। तिमी साथी हौ, तिमी साथी हौ, तिमी भक्ति हौ, तिमी साथी हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। गुरुमाता पिता। बोल भक्तवत्सल भगवानको। तिमीले भरमा म हिँडिरहेछु। हुने आदरणीय गुरुदेव सुमन सुवेदी गुरुदेवको चरण। अहिले अब प्राय सबैले मेरो नाम चिनिसक्नुभयो है, चाहिन्छ नै पनि जोरदार ताली बजाइदिनु होला उहाँको लागि, सबैले जोरदार ताली है। तसर्थ आमाको लागि पनि है, आमाको नाम थाहा छैन भन्न चाहन्छु। यसको लागि बुवाले हामीलाई छ भक्तहरूलाई। बिदाई छ, बिदाई छ, बिदाई छ भक्तहरूलाई, बिदाई छ, बिदाई छ, बिदाई छ भक्तहरूलाई। बाटोमा हिँड्दा दुईतर्फी हेर्दा मुसुक हाँसौँ है, बाटोमा हिँड्दा सम्झना रहोस् है बिदाईको दिनमा। बिदाई छ भक्तहरूलाई, बिदाई छ, बिदाई छ, बिदाई छ भक्तहरूलाई। बाटोमा हिँड्दा तर्फी हेर्दा मुसुक हाँसो खै, अहिलेको माया नभुलो कहिले सम्झना रहोस् है। अहिलेको माया नभुलो कहिले सम्झना रहोस् है, कहिले सम्झना रहोस् है। भइसक्यो। जय हो। बेला गइसक्यो, बेला गइसक्यो, जाने कहाँ हो कहाँ। बेला। बोलो भक्त वत्सल भगवान भागवत महापुराणको, बुढासैनी परिवारको, बुढासैनी परिवारको कुल पितृहरूको।
शान्त रहनुहोला है। श्री कृष्णचन्द्र भगवानको हात जोडेर ओम नमो भगवते वासुदेवाय भन्नुहोला।
लिनुभयो सबैजनाले तिल तुलसीको पत्र लिएर ओम नमो भगवते वासुदेवाय भनेर भगवानको हात जोडिरहनु होला। अहिले चढाइरहने होइन, पहिला ध्यान गर्नुहोला।
नरिवल होइन।
हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं
लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं
भवभयहरं सर्वलोकैकनाथं।
ॐ यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात्
विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे।
नमः समस्त भूतानामादिभूताय भूभृते
अनेक रूप रूपाय विष्णवे सर्वजिष्णवे।
वैशम्पायन उवाच
श्रुत्वा धर्मनशेषेण जगत्प्रभं देवदेवानन्दं पुरुषोत्तमं
भीष्म उवाच स्तुवन्नाम सहस्रेण पुरुषः सततत्थितः
तमेव चार्चया नित्यं भक्त्या पुरुषमव्ययम्।
ध्यायन् स्तुवन्नवश्यं स यजमानस्तमेव च।
अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरमज्ञं लोकानां कीर्तिवर्धनं
लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवमय
एष मे सर्वधर्माणां धर्मोऽधिगतमो मतः।
यद्भक् परमं यो महद्ब्रह्म परमं यः
महातपः भवन्त्यादियुगागमे
यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगमे शृणु पापभयावहम्।
यानि नवानि गौणानि विख्यातानि महात्मनः भनेर पुस्तकमा चढाइदिनु होला सबैजना भक्तहरूले,
अथवा आफ्नो अगाडि जे छ त्यसमा अर्पण गर्नुहोला। अब चोरी औँलाले नछुने गरी यस्तो प्रकारले हात उत्तान बनाएर लिएर तुलसी पत्रसहित तिल लिएर ओम नमो भगवते वासुदेवाय भन्दै अलिअलि यसो चढाउँदै गर्नुहोला।
यहाँ हेर्नु त,
चोरी औँलाले स्पर्श गर्न पाइने छैन।
भएको छैन, नातिनु है, नातिनु, एकदम बिस्तारै।
पढ्न थालेपछि सुरु गर्नुहोला है।
भेटिरहेका छौँ, सधैँ गफ गरिरहेका छौँ। शान्त चित्त भएर केवल आजको दिनमा गरेको पुण्यले सायद अन्तिम समयमा पनि सुख पाउन सक्नुहुन्छ कि। त्यसैले शान्त चित्त भएर ओम नमो भगवते वासुदेवाय भन्ने यो द्वादशाक्षरी मन्त्रलाई उच्चारण गर्न मात्रै प्रयोग हुन्छ है। दुईटा अम्ला यसरी राख्नुहोला, बुढी अम्लाले यसरी ठेल्ने र यो बिची अम्ला र साइली अम्लाको भागबाट भागवतको
हात उत्तानो बनाएर चलाउनु होला। यो भगवानको अर्चना हो तिल तुलसी पत्रद्वारा।
अझै सकिन्छ भने पारिजातको फुल भनिन्छ, अभाव होला। ओम नमो भगवते वासुदेवाय। ओम विश्वं विष्णु वषट्कारो भूत भव्य भवत् प्रभो
भूतकृत भूत भृद्भावो भूतात्मा भूतवामनः
भूतात्मा परमात्मा च मुक्तानां परमां गतिः भूतादिनिद्रव्ययं
सम्भवो भावनो भर्ता प्रभवः प्रभुरीश्वरः
स्वयंभू शम्भुरादित्य पुष्कराक्षो महास्वरः ऋषिकेश पद्मनाभमर प्रभुः प्रजापतिः
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः
विश्वरो विक्रमे धन्वे मेधादि विक्रमक्रमः
अनुत्तमो दुरादर्श कृतज्ञ कृतात्मवान्
सुरेश शरणं सर्व विश्वरेता प्रजाभवः
संवत्सरो व्याल प्रत्यय सर्वदर्शनम्
अज सर्वेश्वर सिद्ध सिद्धि सर्वतिरच्युतः
वृषः कपिर्मेयात्मा सर्वयोग विनिश्रितः वृषाकृतिः
विश्वकर्मा रुद्रो बहुशिरा बभ्रो विश्वयोनि शुचिश्रवः
अमृत शाश्वतस्थाणुर्वरारोहो महातपाः
सर्वग सर्वेद्भानो विश्वक्सेनो जनार्दनः सुरादक्षो धर्मादक्षो कृताकृतः
चतुरात्मा चतुर्व्यूहः चतुर्दंशः चतुर्भुजः
वाजिष्णो भोजनं भोक्ता सहिष्णो जगदादिजः
अनघो विजयो जेता विश्वयोनि पुनर्वसो
उपेन्द्र वामना प्रांशु अमोघ शुचिरोर्जितः
अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः
वेदो वैद्यो सदा योगी वीरः माधवो मधुः।
आत्मा महाधृतिक
महेशासुमयी भर्ता श्रीनिवास सदां गतिः।
अनिरुद्धः सुरानन्दो गोविन्दो गोविदाम्बदेः।
महर्षिदमनोहंस सुवर्णो भुजगोत्तमः।
हिरण्यनाभः सुतवाः पद्मनाभः प्रजापतिः।
अमृतुक् सर्वदिक्सिंह सन्नाद सन्निमानस्थिरः।
अजो दुर्मर्षणः सत्कृतः सत्कृतः साधुर्जह्नुर्नारायणो नरः।
असंख्येयो प्रमेयात्मा विशिष्ट सृष्टिके शुचिः।
सिद्धार्थ सिद्धि संकल्प सिद्धिदः सिद्धि साधनः।
वृषा हि वृषभो विष्णु वृषपर्वा वृषोदरः।
वर्धनो वर्धमानस्य विविक्त श्रुतिसागरः।
सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः।
नैकरूप बृहद्रूप शिवविष्ट प्रकाशनः।
ओजस्तेजदुतिधर प्रकाशात्म प्रतापवान्।
वृद्धस्पष्टाक्षरो मन्द्रश्चन्द्रां सुर्भास्कर द्युतः सत्यधर्म पराक्रमः।
भूत भव्य भवन्नाथ पवन पावनो नलः।
कामः कामकृत्कान्तः काम कामप्रदप्रभुः।
योगाधिकृतगावर्तो नैकश्रेष्ठ शिखण्डी नौसो वृषः।
क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः।
अच्युता प्रतिदा प्राण प्राणदो वासवानुजः।
अपां निदरतिष्ठानमप्रमत्त प्रतिष्ठितः।
स्कन्द स्कन्दधरो दुर्यो वरदो वायुवाहनः।
वासुदेव बृहद्भानुरादिदेव महर्तिरिद्धो वृद्धात्मा महाक्षो गरुडध्वज।
शरीरभेद अतुला सर्वो भीमो समयोग्यो हविर्हरे।
सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिन्दय।
विच्छरो रोहितो मार्गो हेतु दामोदरो सः।
महीधरो महाभागो वेगवानमितासनः।
उद्भवो क्षमणो देव श्रीगर्भ परमेश्वरः। ध्रुवः
परर्धि परमस्पष्टः तुष्टः पुष्टसुवीक्षणः।
रामो विरामो विरजो मार्गो नयो नयो नयः।
वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
वैकुण्ठ पुरुष प्राण प्राणद वासवानुजः।
हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुर्धोक्षरः।
ऋतु सुदर्शन काल परमेष्टि परिग्रहम्।
अर्थो नर्थो महाकोशो महाभोगो महाधनः।
अनिर्णथमिष्टो भो धर्मयोगो महामखः।
नक्षत्रे नेमिर्नक्षत्रे क्षमक्षाम समीहनः।
यज्ञ युज्यो मही यज्ञस्कर्तुं सत्रां सतां गतिः।
सर्वदर्श विभोक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं वीरबाहुर्विदारण।
स्वापनः स्वापसो
वसि रत्नगर्भो धनेश्वर।
धर्मगुद्धर्मगिरिधर्मे सदसत्शिरमक्षरम्।
अविज्ञाता सहस्रांशुर्विदाता कृतलक्षणः।
गभस्तनेमि सत्त्वस्थः सिंहो भूतमहेश्वरः।
आदिदेवो महादेवो देवेशो देववृद्गुरुः।
तनः
शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरि दक्षिणः।
समपो मृतभो सुक्रमः।
अम्बो निद्रनन्तात्मा महोदधिशयुन्दकः।
अजो महारसो भाव्यो जितमित्र प्रमोदनः।
आनन्दो नन्दनो नन्दः सत्यधर्मा त्रिविक्रमः।
महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपतिः।
त्रिचक्रगदाधरः।
वेदा संकुचिता कृष्णो दृढ संकर्षणोचितः।
वर्णो वारुणो वृक्ष पुष्कराक्षो महामनाः।
भगवा भगवानन्दे वनमाली हलायुधः।
आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमः।
ब्रह्मकृत् ब्रह्म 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 विवर्धनः।
ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मणप्रियः।
महाकर्मो महाकर्मा महातेजो महारगः।
महाक्रतुर्महायज्वा महायज्ञो महाहविः।
स्तभ्यस्तभ्यस्प्रिय स्तोत्रं स्तुति तोतारणप्रियः।
पूर्णः पूरयिता पुण्यः पुण्यकीर्तिर्नामयः। निग्रह व्यग्रो नैकशृङ्गो गदाग्रदः।
चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गतिः।
चतुरात्मा चतुर्भावश्चतुर्भेदविवेकपाद।
समावर्तो निवृत्तात्मा दुर्जयो दुर्विक्रमः।
दुरारिः।
शुभाङ्गलोकसारङ्ग सुतन्दुस्तन्दुवर्धनः।
इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागम।
उद्भवा सुन्दर सुन्दो रत्ननाभ सुरोचनः।
अर्कोबादसनः शृङ्गे जयन्तः सर्वविजयी।
सुवर्णबिन्दु रक्षेभ्यो सर्वभागेश्वरेश्वरः।
महारथो महाकर्तो महाभूतो महानिधिः।
कुमुदा कुन्दर कुन्द पर्जन्यो पावनो निलः।
अमृतांशोऽमृतभवः सर्वज्ञः सर्वतोमुखः।
सुलभ सुव्रत सिद्ध शत्रुजिच्छत्रुतापनः।
न्यग्रोधोदुम्बर स्वस्थस्थाणुरान्ध्रनिषूदनः।
सहस्राजी सप्तजिह्व सप्तैदा सप्तवाहन।
अमूर्तिरनगोचिन्त्यो भयकृत भयनाशनः।
अणो प्रिय कृश स्थूलो गुणभिन्यो गुणो महान्।
अद्रितस्वद्रितश्वास्य प्राग्वंशो वंशवर्धनः।
भारवित्कथितो योगी योगी स सर्वकामदः।
आश्रमः श्रमणक्षामः सुवर्णो वायुवाहनः।
धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः।
अपराजितः सर्वसहो नियन्ता नियमो यमः।
साध्यायासगतिर्ज्योतिः सुरचिद्हुतविग्विभुः।
रविर्विरोचनः सूर्यः सविता रविलोचनः।
अनन्तो हुतभोक्ता सुखदो नैकदुग्रजः।
अनिर्विण्ण सदामर्षे लोकाधिष्ठानमद्भुतः।
सनात् सनातनः कपिल कपिलव्ययम्।
स्वस्तिदः स्वस्ति कृते स्वस्ति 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 दक्षिणा।
अरौद्र कुण्डले चक्रे विक्रम्योजित शासनः। दुष्कृतेः पुण्यादुस्वप्ननाशो श्रीजितमन्यो भयावह।
चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः।
अनादि भूर्भुवो लक्ष्मी शुचिरो रुचिराङ्गदः।
जननो जनधर्मादिर्भीमो भीमपराक्रमः।
आधारानिलयो धातः स्वाहा स प्रजागरः।
ऊर्ध्वगः सत्पथाचारः प्राणदः प्राणवः पणः।
प्रमाणं प्राणनिलय प्राणभेद प्राणजीवनः।
तत्त्वं तत्त्वविधेकात्मा जन्म मृत्युजरादिकः।
पूर्ववासु
मन्न मन्नाद एव च।
आत्मयोनि स्वयं जातो वैखानः सामगायनः।
देवकी नन्दनः स्रष्टा क्षितीश पापनाशनः।
आसङ्ग सर्वप्रहरणायुध।
प्रहरणायुध।
ओम नमः इति।
ओम नमो भगवते वासुदेवाय।
जति पनि तिल छन् बाँकी त्यसलाई हातमा उठाएर बसिरहनु होला हात जोडेर है।
चढाउन बाँकी भएका तिलहरू श्रद्धालु भक्तवृन्दहरू तिल उठाउनु होला।
न शुभं प्राप्नुयात् किञ्चित् सोऽहमूत्रे च मानव।
वेदान्तको ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्।
वैश्यो धन समृद्धः स्यात् शूद्रो सुखमाप्नुयात्।
धर्मार्थी प्राप्नुयात् धर्मम् अर्थार्थी चार्थमाप्नुयात्।
कामानाप्नुयात् कामी प्रजार्थी चाप्नुयात् प्रजाः।
भक्तिमान्य सदोस्ताय शुचिस्तद्गतमानसः।
सहस्रं वासुदेवस्य नाम्नां मेध प्रगीतये।
यशः प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च।
अचलं श्रियमाप्नोति श्रियः प्राप्नोत्यनुत्तमम्।
न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति।
भवत्वरोगदुतिमान् बलरोगगुणान्वितः।
रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात्।
भयान् मोचेत भीतस्म सहस्रेण नित्यं भक्ति समन्वितः।
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः।
सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्।
न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित्।
जन्म मृत्यु जरा व्याधि भयं नैव प्रजायते।
भूर्महोदधिः।
वासुदेवस्य वीर्येण वृद्धितानि महात्मनः। वर्ततेदं कृष्णस्य सञ्चराचरं महः।
इन्द्रियाणि मनोबुद्धिः सप्तं तेजोबलं धृतानि धातवः।
जङ्गमाजङ्गमं चेदं जगन्नारायणोद्भवम्।
योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पं स्तवं भगवतो विष्णोर्व्यासेन कीर्तितमे।
पठतेच्य पुरुषः श्रेय प्राप्तुं सुखानि च। ॐ यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। लक्ष्मीनारायण भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को। हामी हजुरहरूलाई भन्नुहोस् भनेर आउँदैनौँ, नबोलाएसम्म है हजुर बस्नु है। ओम सबैजनाले भन्नुहोला ओम, अझै पनि आएन। ओम श्रीमद प्रत्यक्ष
प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ
कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव ॐ भवे भवे यथा भक्ति पादयोस्तव
मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। ॐ भवे भवे यथा भक्ति पादयोस्तव तव जायते तथा कुरुष्व देवेश
जायते तथा कुरुष्व देवेश नाथत्वं नो यतः प्रभो नाम संकीर्तनं
नाथत्वं नो यतः प्रभो नाम संकीर्तनं
यस्य सर्व पाप प्रणशनम्।
यस्य सर्व पाप प्रणशनम्।
पनि कार्यक्रम राखेको हुनाले कसैको भान्जा, कसैको छोरा, कसैका यो हाम्रो साउन्ड सिस्टममा बस्नुभएको दाईको छेउबाट सिधा घुमेर यो स्पिकरसम्म लाइन लाग्यो। माग्न आफ्नो आमासँग आउँछन्। त्यो समयमा मामाहरूले हाँगा समाउने र भान्जाहरूलाई साथमा लिएर भिक्षा प्रवेश गर्नुहुन्छ भने
के भन्न सिकाएको छ तिमीहरूलाई? केही भन्न सिकाएन? के भने
त्यो मन्त्र भन्न सिकाउनु
गोलो बन्नु है।
त्यहाँ माग्न जाँदा
यो घरको कुनाबाट यसरी घुम्नुपर्छ, यताबाट तल झर्नु, उताबाट।
माग्न जाँदा सोधेर आउने रे कताबाट माग्ने हो भनेर, अनि त्यस पछाडि घुम्न जाने।
मे देहि।
हो नि सबभन्दा ठुलो।
लामबद्ध भएर भवती भिक्षां मे देहि।
त भनेर रमाइदिनु होला, त्यो मिल्दैन है। अघि
आफ्नो छोरा आउँछ, छोरालाई दिने जाऊ।
भन कि लाग्न आए है। ल मालाहरू साथमा राखेर जाउँ, सबैजना एकैचोटि एकैचोटि लागौँ। एकजनाले छुनी सबैले दिने, माथि तल विचार गरेर है। ल ल भन, भवती भिक्षाम्मे, भवती भिक्षाम्मे। कोही भनेको भवती भिक्षाम्मे भवती भिक्षाम्मे
देही, देही। भवती भिक्षां मे देहि।
भवती भिक्षां।
सुरु गरेको फेरि त्यहीँबाट सुरु गर्ने। भवती भिक्षां मे देहि।
भवती भिक्षां देहि। भवती भिक्षां देहि। भवती भिक्षां देहि। भवती भिक्षां देहि। भिडियो र।
वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथम चरणे भूलोके भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत नेपाल देशे पाशुपतक्षेत्रे पश्चिमी गाउँपालिका अन्तर्गत सुपिङ नगरे सुपिङ ग्रामे भगवती महालक्ष्मी महाकाली अरे बालकुमारी देवी पितृ पितामह प्रपितामह शपथ यथायोग्य सपत्नीकानां तथा च मातामह प्रमातामह वृद्ध प्रमातामह यथायोग्य सपत्नीकानां वैकुण्ठादि उत्तम लोक प्राप्ति कामनाय हेतुको विशेष रूपेण ब्राह्मणद्वारा दीप कलश गणेश यथायोग्य प्रचारेण सप्तम दिवस पर्यन्तं स्थापना आवाहन अङ्ग प्रत्यङ्ग अविच्छिन्न जलधारया कृत रुद्राभिषेक पाठ पारायण कर्मणि सहितं तथा च सपरिवारस्य मण्डपस्य अरिष्ट ग्रह दोष शान्ति निवारणार्थे सूर्यादि नवग्रह देवतायाः योगिन्यादि अष्टयोगिन्यायाः विंशोत्तरी त्रिभागी योग श्री वास्तुपुरुष देवता प्रीते शिक्षादि ब्रह्म पर्यन्त वास्तुपुरुष देवतायाः स्थापना आवाहन अङ्ग प्रत्यङ्ग पूजन हवनादि कर्मणि सहितं तथा च विशेष रूपेण प्रधान देवता अन्तर्गत सर्वतो भद्रमण्डलं कल्पयित्वा तदुपरि कलशं संस्थाप्य तदुपरि थाल्युपरि भगवन् शालिग्राम स्वरूपिणी भगवन् लक्ष्मीनारायण प्रीते लक्ष्मीनारायणस्य षोडशोपचारेण पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं लेपनं चन्दनम् अक्षतान् जपतिलान् नानाविध पुष्पाणि आवाहनम् अङ्गं प्रत्यङ्गं पूजन कर्मणि सहितं तथा च नैवेद्यादि आरार्तिक्य कर्मणः परिपूर्णता सहितं ब्राह्मणद्वारा हवनादि कर्मणि सहितं तथा च विशेषरूपेण समस्त पितॄणाम् उत्तम लोक प्राप्ति कामनाय हेतुको ब्राह्मणद्वारा श्रीमद्भागवत सप्ताह पाठ पारायण कर्मणि सहितं तथा च कथा प्रवचन कर्मणि सहितं तथा च हवनादि कर्मण अपूर्णं पूर्णार्थं न्यूनातिरिक्तं परिपूर्णार्थम् इदं तण्डुलं पूर्णपात्रं प्रजापति दैवताकं फलं वनस्पति दैवताकं गोत्राय शर्मणे सुपूजिताय ब्राह्मणाय दातुमहं सम्प्रददे तत्सन्न मम। ओम श्री कृष्णार्पणमस्तु। त्यो फलहरू कलश नलड्ने गरी भगवानको पाउमा अर्पण गरिदिनु भइन्छ। ओम नमो भगवते वासुदेवाय। ल, 7 दिनसम्म हामीले गरिएका कर्म यदि कतै त्रुटि भएका छन् भने त्यसको परिपूर्णताको लागि यज्ञान्त
निष्क्रायः ततः ब्राह्मणं सम्पूजयतः। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ततः ब्राह्मणं सम्पूजयतः। अब उमेरै हल्ला गर्ने पार्टी हुन्छ अनि के गर्ने, हामी जस्तो भइरह्यो पो अलिक हल्ला कम हुन्थ्यो त।
अब धेरै बेर छैन गुरु, हल्ला भयो नि, अब धेरै बेर छैन।
धेरै बेर छैन, यो सिद्धिने बेलामा यस्तै हुन्छ कि त्यो बास बस्न लागेका चराचुरुङ्गीहरू बाँसको झाङमा कति कराउँछन्।
त्यति चाहिँ होइन है।
आमै अझै कमी भयो।
चराचुरी त होइन है, हामी त चराचुरी त
होला है त।
त्यत्रो एक मुठी कुसलाई कसले लियो होला?
बुढी अम्लाबाट गाईको पुच्छरमा जल झार्ने सुरु पढौँ म हजुर। तर्पण गर्न लाग्नु भएको छ है। ओम मनो मे तर्पयतः, वाचं मे तर्पयतः, प्राणं मे तर्पयतः, चक्षुर्मे तर्पयतः, श्रोत्रं मे तर्पयतः, आत्मन मे तर्पयतः, प्रजान मे तर्पयतः, पशुन मे तर्पयतः, गणान मे पितृखन्नः आपश्रेषि गणास्मेव आपश्रेषि गणास्मृतः भने त्यो गाईको दुनामा झरेको पानी कुशको टुक्राले चोपेर आफ्नो शिरमा सेचन गर्ने। ल अब त्यो कुशको टुक्रा त्यही गाईमै राखिदिने, अर्को एउटा कुशको टुक्रा र जौतिल लिने, गाईको पुच्छरलाई छुने है। पशुपति गएका दक्षिण दिग्वा नर्दै पूर्व दिग्वा हेडम्ब नगर, हेडम्ब नगर अन्तर्गत भीमफेदी गैरी गाउँ, गैरी गाउँ टोल ग्रामस्थाने अत्र स्थानाधिपति देवी देवता वन देवी वन कालिका माता लक्ष्मी महालक्ष्मी माता नागदेवता त्रिखण्डेश्वर महादेव धर्मेश्वर महादेव अन्यादि देवी देवता चरण कार्तिक मासे शुभे कृष्ण पक्षे बुधवासरन्वितायः श्री सूर्यः तुला राशिते यथा तथानिषु सस्येवं ग्रह गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ मध्ये। आफ्नो गोत्र नाम सम्झिनु, तपाईँहरूले त सुनाउनु पर्यो नि। मित्र देवरातः त्रिप्रवर माध्येन्द्र शुक्ल यजुर्वेद्याय नाम दिव्या कोहम ममः। स ज्येष्ठ भ्रातः स ज्येष्ठ भ्राता पत्नीः स मध्यम भ्राता स मध्यम भ्राता पत्नीः स तर्जनी भ्रातः स तर्जनी भ्राता पत्नीः सह पुत्र स पुत्री स पपौत्रकः छोरा नाति पनाति सम्मको नाम सम्झिनु होला है। सपरिवारिको हम ममः घृतकोशी गोत्रोत्पन्न घृतकोशी गोत्रोत्पन्न से त्रिप्रवर माध्यम शुक्ल यजुर्वेदै नाम दिव्याको हम मम धनुर्वेदै नाम्नि दिव्याको हम ममः सपति घृतकोशी सपति सपुत्र सपुत्री सपरिवारिको हम मम सपरिवारिको हम ममः धनञ्जय गोत्रोत्पन्न सपरिवारिको मम। सबैजनाले आफ्नो नाम आफ्नो सपुत्रः स ससुरः स ससुरिः स पुत्र स पुत्री स बन्धुबान्धवर्गा सहितो हम ममः। अद्य सप्तम दिवस पर्यन्तमः श्रीमद्भागवतः शुकपरीक्षित संवादेन श्रीमद्भागवतः कथाः पाठ श्रवण कर्मणि पाठ कर्मणि तथा च मनोबाह्यके कर्मेन्द्रिय व्यापारे काम क्रोधादिभिः समः भूते ज्ञात ज्ञातः कृतानां क्रियमाणां करिष्यमाणानां च सुख लघुः द्रव्य पात्रे करणानां च करणानां परः संसर्ग जातानां चिरकालाभ्यासितानां बहूनां बहुविधानां सकलः वाचनः यानां मर्त्यानां निरासनपूर्वकं श्रीमद् अनादि पुरुषः श्रीकृष्ण प्रीतिद्वारा श्रुतिस्मृति पुराणोक्तः नारायणोपसादिनिः भक्तिः फलावाप्तये तथा च अस्मद्कुलः परजातानाम् अपरजातानां प्राप्ता प्राप्ता शुभगतीनां समस्त पितॄणां, सबै पितृहरूको नाम सम्झिनु होला है। समस्त पितॄणां वैकुण्ठ पदः सायुज्य मोक्ष प्राप्ति कृष्ण प्रीतिद्वारा श्रुतिस्मृति पुराणोक्तः फलप्राप्त्यर्थं प्राप्ता प्राप्तः शुभगतीनां यजमानस्य समस्त पितॄणां विशेषतया अक्षय लोक गमनः प्राप्त्यार्थं स्वस्य च अन्ते विष्णु स्मृत्यार्थं श्रीमद् पद्मपुराण अन्तर्गत समाहात्म्यम् एकावृत्तिः परमहंसः संहितायाः श्रीमद् भागवत पाठः पूर्वाङ्गत्वेन आदौ दीपकलश गणेशः गणपत्यादि वनस्पत्यान्तः देवता पूजन पूर्वकः सर्वतो भद्र देवतः वास्तुमण्डलस्थ देवतः नवग्रह मण्डलस्थः देवतः पूजनः पुरसर साङ्गः आवरण सहित श्री लक्ष्मीनारायणः पूजन भागवतः पूजनः पूजनादि सहित एकावृत्ति भागवतः पाठ श्रवणादि कृतस्य कर्मणः प्रतिष्ठार्थं न्यूनाधिकः जन्यः दोषः निवृत्त्यार्थम् इमां व्रतपूर्तिं निमित्तकां गां रुद्रदैवताकं तत्प्रत्ययनाम्नीय भूतं प्रचलित द्रव्यं व्यवहारिकं द्रव्यं वनस्पति दैवताकं पूर्वोक्त गोत्रायः पूर्वोक्त शर्मणिः सुपूजिताय ब्राह्मणाय जिज्ञान्त गोदान दानतेन तुभ्यमहं सम्प्रवर्तते तत्सन्न मम भने त्यही दुनामा राखिदिनु र फुल लिएर हात जोड्नु। तीर्थदेव मया यस्मात् तस्मात् शान्ति प्रयच्छ मे। गावो मे मग्रतः सन्तु गाव मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवामध्ये वसाम्यहं। या लक्ष्मी सर्वभूतानां या च देव प्रतिष्ठितः धेनुरूपेण चढाइदिनु भयो। तलपट्टि राखेको सानो बाछीलाई पूजा गर्नु त हजुर। अब स्वर्णधामाय स्वाहा, चन्दन अक्षता फुल जौ तिल अबिर केसरी लाभा दुबोले पूजा गर्नु। स्वर्णधामाय स्वाहा, स्वर्णार्काय स्वाहा, स्वर्ण ज्योतिषे स्वाहा, स्वर्ण सूर्याय स्वाहा, स्वर्ण शुक्राय स्वाहा, स्वर्ण सूर्याय स्वाहा भनेर एउटा कुशको टुक्रा र जौती लिएर त्यो बाछोलाई जुरुक्क मुठी पारेर उठाउने। गाईलाई उठाउन मिलेन, बाछोलाई मात्रै है। ल खुसीको साथमा मुठी पारेर उठाउनु है। भएको हजुर? ल मुठी पारौँ है। ओम अद्यै कृतै कृतस्य कर्मपूर्ति निमित्तकः, कर्मपूर्ति निमित्तकः भन्नुहोला। कर्मपूर्ति निमित्तकः, मैले गरेका कर्म आज पूर्ण हुँदैछ भनेर सम्झिनुहोला। कर्मपूर्ति निमित्तकः गोप्रत्या नाम्नीय भूतं गोदानतेन द्रव्यदानः कर्मण प्रतिष्ठा साङ्गता सिद्ध्यार्थम इमां दान प्रतिष्ठा दक्षिणां रजतखण्डं चन्द्रदेवताकं प्रचलित द्रव्यं व्यवहारिकं द्रव्यं वनस्पति दैवताकं पूर्वोक्त गोत्राय पूर्वोक्त शर्मणेः ब्राह्मणाय प्रायश्चितः तथा च जिज्ञान्त गोदान दान प्रतिष्ठा दक्षिणा तुभ्यं सम्प्रवर्धे तत्सन्न मम स्वस्ति इति प्रतिवचनमा भने त्यही दुनामा राख्नु। जलले तीनचोटि घुमाउनु। यानि कानि च पापानि जन्मान्तर कृतानि च, घडीको सुई घुम्या जसरी है। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा ददामि तं प्रसन्न भव सर्वदातः। कोदात् कामो अदातः कामो दातः कामायादातः कामो दातः कामः प्रतिग्रहीतः कामै तत्ते भनेर अलिकति दुई हात जोडेर त्यो गाईलाई अलिकति र फुलले आफ्नो शिरमा अलिकति जलसेचन गर्नु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः सर्वगो शान्तिः शान्तिरेवः शान्तिः सामा शान्तिरेतिः। जिज्ञान्त गोदान परिपूर्णार्थ निमित्तकं जिज्ञान्त गोदान प्रसादः फलमस्तु भनेर एक एउटा फुल कहाँ लाउने गर्नुभएको छ? कानमा लाउन त मिलेन हामी बाहुनलाई, त्यसैले शिरमा लगाउनु। करेण सूत्रम कटी सूत्रम तर्जनी दन्त धावनम भनिएको छ। चोरी अम्लाले दाँत मोल्न मिल्दैन, बाहुनले कानमा फुल सिउरिन मिल्दैन, याद राख्नु होला नि। फेरि शिवजीलाई बेलपत्र चढाउनु पर्छ, नारायणलाई बेलपत्र चढाउनु हो भने रिसाउँछन् फेरि। अब गाईको
अब गाई सानो भइसक्यो।
शान्तिः पृथिवी शान्तिरापः शान्तिः रोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्तिः। ल अब तपाईहरू बस्न सक्नुहुन्छ। सबै राखेर संकल्प गर्नु भनेका छन्, जे छन् त्यो सबै त्यसैमा सम्झिने है। ओम सोम उत्तराङ्गिः दैवताकम इमे उपहनौ उत्तराङ्ग दैवतौ प्रचलित द्रव्यं वनस्पति दैवतकम गणपति वाचक उपवाचक जपकः द्वारा भागम दातुम अहम उत्सृजयतः भनेर छोडिदिनु होला र त्यसलाई साइडमा राख्नु होला, त्यो अहिले पछि काम आउँछ है। ओम पूर्वोक्त संकल्प सिद्धिरस्तु। हजुरको गोत्र संकल्प सिद्धिरस्तु मध्ये ममः मेरो भनेर सम्झिनु होला है। ममः इह जन्मानि जन्मान्तरे भोपार्जितं कायिक वाचिक मानसिक सुख सुखाद्रि लघु गुर्वादीनां सकलः पाप अन्त्यान्तः प्रशमनम पूर्वोक्तं श्री परमेश्वरः लक्ष्मीनारायणः प्रसादनः द्वारः श्रीमन्नारायण चरणोपासादितः भक्ति फलवाप्तये तथा च अमुक अस्मत्कुलजातैः भूतः पूर्वै रेकः विंशति कुलैः सह पुस्तक पत्रः पक्त्याक्षरः वस्त्र सूत्रः तन्तुः संख्यकानां दिव्याब्दा सहस्र पर्यन्तं विषयः भोगं कर्तुं मान्ते वैकुण्ठवास प्राप्ते इदं श्रीमद्भागवतं पुस्तकं साङ्गं सोपस्कारं सवस्त्रं सदक्षिणां श्रीकृष्णः प्रिय सरस्वतीः दैवताकं पूर्वोक्त गोत्राय पूर्वोक्त शर्मणेः ब्राह्मणाय सुखस्वरूपिणे वाचकाय तुभ्यमहं सम्प्रवयत सन्नमम भने त्यहीँ राखिदिनु। फुल लिएर हात जोड्नु। नमस्ते नमो नमस्ते गोविन्दम पूर्ण पुरुषोत्तमं दाने ना चिज आदिहरू दिन्छौँ ज्वाइँ भनेर। त्यस्तै यो किताब दान गरिसकेपछि किताबको पनि दान प्रतिष्ठा हुन्छ। त्यो दान प्रतिष्ठा हजुरहरूले गरिरहनु भएको छ। कुश पानी लिएर समाउनु होला है। ओम पूर्वचारित शुभ संकल्प सिद्धिरस्तु। ओम देह ओम अद्य कृतैः श्रीमद्भागवत पुस्तक दानकृतस्य कर्मण प्रतिष्ठा साङ्गता सिद्ध्यर्थं श्री परमेश्वर प्रीति इमाम दान प्रतिष्ठा सुवर्ण भन्ने दैवताकम रजतखण्डम चन्द्र दैवताकम प्रचलित द्रव्यम व्यवहारिकम द्रव्यम वनस्पति दैवताकम पूर्वोक्त गोत्राय पूर्वोक्त श्रवणे सुभुजिताय ब्राह्मणाय दान प्रतिष्ठा दान तेन तुभ्यमहं सम्प्रवयत सन्नमम भनेर यो भागवतमा राखिदिनु होला।
अगाडि जानु त अगाडि।
ल कर्ताको इष्ट देवता कुलदेवताको पहिला हवन गर्नु है। कौशिक गोत्रस्य यजमानस्य इष्ट देवताय स्वाहा। कौशिक।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ल कर्ताहरू कता हुनुहुन्छ?
मूल मान्छे अगाडि हुनुहुन्छ क्या के भयो त?
ल गणेश गुरु यता पठाउनु कर्ता महोदयलाई। उहाँको इष्टदेवता, कुलदेवता, पितृदेवता, वायुदेवता के के। भोजराज र कालिदासको कथा सुन्नु भएको छ?
टम टम टटम टम टटटम टटम ट
भनेर भोजराज र कालिदासको एउटा कथा आउँछ, त्यो नेपालीमा आउँछ। सायद हजुरहरूले फुर्सद भयो भने यसो 10 मिनटको टाइम निकालेर किनेर पढ्नु होला। भोजराज र कालिदास भयो। ल चन्दन चेता फुलले पूजा गर्नु।
हरि ओम हिरण्यगर्भ गर्भस्थं हेम बीजं विभावसो अनन्तो मतसंज्ञ। ओम द्रव्याय नमः, हिरण्यगर्भाय नमः, कुशादिकमादाय। हरि ओम। सबैजनाले भन्नु होला हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। ओम पूर्वोच्चारित संकल्प सिद्धिरस्तु अद्येह। आफ्नो आफ्नो गोत्र र आफ्नो आफ्नो राशिको नाम नारायणको नाम सम्झेर मम भन्नुहोला। अमुक अमुक गोत्रोत्पन्न रासो नाम शर्मा अहं मम नाम्नि दिव्य अहं मम श्रुतिस्मृति प्राणेषु फलप्राप्त्यर्थं सकल मनोकामना परिपूर्णार्थं विशेष रूपेण अस्मत्कुले पूर्वजातानां परजातानां समस्त पितॄणां एकविंशति पितॄणां वैकुण्ठादि उत्तमलोक प्राप्ति कामनाया हेतुको तथा कौशिक गोत्रोत्पन्न पिता गोपाल प्रसाद नाम सर्वणस्य उत्तमलोक गति प्राप्ति निमित्तकमे ब्राह्मणद्वारा सप्तदिन पर्यन्तं दीप कलश गणेश पूजन पूर्वकं तथा च सूर्यादि नवग्रह देवता प्रीतये स्थापना शिक्षादि ब्रह्म पर्यन्त वास्तुपुरुष देवता प्रीतये स्थापना आवाहन अंग प्रत्यंग पूजन कर्मणि सहितं तथा च पूर्वे इन्द्राय आग्नेय अग्नेय दक्षिणे यमाय नैऋत्ये निरुतये पश्चिमे वरुणाय वायव्ये वायव्ये उत्तरे कुबेराय ईशाने ईशान्ये ऊर्ध्वं ब्रह्मणे अधो अनन्ताय सहित सर्वतो भद्रमण्डलं कल्पयित्वा तदुपरि कलशं स्थापयित्वा तदुपरि थाल्योपरि भगवान् श्री लक्ष्मीनारायण प्रीतये लक्ष्मीनारायण निमित्तकं शालिग्रामोपरि यथाशक्ति प्रचारेण षोडशोपचारेण स्थापना आवाहन अङ्ग प्रत्यङ्ग प्रत्येक दिवसं पूजनादि हवनादि कर्मणि सहितं तथा च विशेष रूपेण पितृदेवताया उत्तमलोक प्राप्ति गति प्राप्ति निमित्तकं ब्राह्मणद्वारा एकावृत्ति श्रीमद्भागवत पाठ पारायण कथा प्रवचन पद्मपुराणान्तर्गत माहात्म्य पाठ पारायण कथा प्रवचन सहितं तथा च ब्राह्मणद्वारा यथासंख्यका जपादि हवनादि कर्मण अपूर्णं पूर्णार्थं न्यूनातिरिक्तं परिपूर्णार्थं तथा च स्थापित देवतानां स्थानाधिपति देवतानां जयकार ध्वनि सहित यथाशक्ति प्रचारेण पूजन हवन यज्ञ कर्मण परिपूर्णता निमित्तकं न्यूनातिरिक्तं परिपूर्णार्थम् इदं द्रव्य दक्षिणां नाना नाम गोत्रेभ्यो नाना नाम शर्मेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारेभ्यो दीनानाथेभ्यश्च यथा एक भागं विभज्य जले दातुमहम् उत्सृजेत्। कुनै जलको भाँडोमा होला, छुवाएर राखिदिनु होला। हरि ओम तत्सत्। ल कुशादिकमादाय जवतिल जलादि सहितं कुशादिकमादाय हरि ओम तत्सत्। थालीमा छुनु होला, थालीमा हो। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु ओम शिव ओम शिव ओम शिव भन्नु है त। पूर्वोच्चार संकल्प सिद्धिरस्तु अद्येह।
भन्नु त आफ्नो गोत्र र नाम। कौशिक गोत्रोत्पन्न कौशिक अघमर्षण विश्वामित्र त्रिप्रवर माध्यन्दिनेय शाख शाकोन्तर्गत शुक्ल यजुर्वेदाध्यायन स्वमाता सपत्नी सभ्राता सभ्रातपत्नी सपरिवार सबन्धु बान्धव सकुटुम्ब, अब सबै कुटुम्ब कुटुम्ब गाउँ जति सबैको नाम लिनुहुन्छ। सकुटुम्ब आदि बन्धु बान्धव आदि सहित नाम सर्वाहं मम श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं सकल मनोकामना परिपूर्णार्थं अनेक जन्म जन्मान्तर इह जन्मनि च नारायण प्रतिमा पूजन भराधिकृतस्य कर्मण प्रतिष्ठार्थमे सांगता सिद्ध्यर्थमे दीयमानाम् इमां सुपूजितानां फलवस्त्र योग्य पवितादि सहितां सघटां सौवर्णीय लक्ष्मीनारायण प्रतिमां विष्णुदैवताकमे भारद्वाज गोत्राय शर्मणे सुपूजिताय ब्राह्मणाय लक्ष्मीनारायण प्रतिमा तुभ्यमहं सम्प्रददे। कुश गुरुको हातमा राखिदिनु होला। फुलले हात जोड्नु हजुरहरू सबैजनाले। ओम नमः सर्वहितार्थाय जगदाधार हेतवे साष्टाङ्गोऽयं प्रणामस्तु प्रयत्नेन मया कृत। चढाइदिनु होला, चढाइदिनु। ल फेरि एउटा केही द्रव्य लिनु कुशको टुक्रा सहित, नगनिकन है। जुन चिज दान गरिन्छ त्यसको दशांश परिपूर्णताको लागि दान प्रतिष्ठा गर्नुपर्दछ। अब भगवानलाई स्थापना गरेर गरिएको दानको कुनै पनि सङ्ख्या हुँदैन, भगवानको कुनै मूल्याङ्कन हुँदैन। नगनिकन केही द्रव्य लिनु कुशसहित। अद्य कृते तत् सावधान एटेन्सन। अद्य कृते तत् सुपूजितां सकटां फलवस्त्र यज्ञोपवीतं सोपस्करण सौवर्णीय लक्ष्मीनारायण प्रतिमा दक्षिणावृतखण्डं चन्द्रदेवतं प्रचलितं व्यवहारिक द्रव्यं वनस्पति दैवतकं भारद्वाज गोत्राय पूर्वोक्त शर्मणे सुपूजिताय ब्राह्मणाय लक्ष्मीनारायण प्रतिमा दान प्रतिष्ठात्वेन तुभ्यमहं सम्प्रददे तत्सन्न मम। ल गुरुलाई यसो नमस्कार गरिदिनु होला, ढोगिदिनु शिर राखेर। अब फुल लिनु है त फेरि। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दियोको नजिकै दियो ननिम्ने गरी चढाइदिनु होला। ओम दीपनारायणाय नमः। फेरि फुल लिनु। ओम पाशपाणि नमस्तुभ्यं पद्मिनी जीवनायक यावत् कर्मं समाप्येत तावत् त्वं सुस्थिरो भव। ओम कलशस्थवरुणाय नमः। यतापट्टिको कलशमा चढाइदिनु होला, फेरि लिइरहनु होला। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं
गणेशजीमा चढाउनु है यतापट्टि
नमामि विघ्नेश्वर पादभङ्गदं श्रीमन्महागणाधिपते नमः। कुमाराय नमः। फेरि लिनु होला। ओम लक्ष्मीनारायणाभ्यां नमः।
यहाँ भगवानमा
मूल कलशमा फेरि ओम पुराण पुरुषोत्तमाय नमः। वाङ्मय प्रतिमूर्तये नमः। पुस्तकमा अर्पण गरिदिनु होला। अर्घ
अक्षता चढाउन पाइन्न है पुस्तकमा।
अर्घ
एकदमै उत्तम।
अर्घ निवेदनम। ओम देवदेव नमस्तुभ्यं। तीनचोटि यसो परिक्रमा गराइदिनु। देव देवदेव नमस्तुभ्यं भक्त प्रियदयानिधे गृहाणार्घमया दत्तं देवक्या सहित प्रभो व्यक्ताव्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं रमया सहित प्रभो। ओम अर्घ्यं निवेदयामि। तल राखिदिनु। त्यताबाट एउटा शङ्ख पास गर्नु त, शङ्खमा पनि जल हालेर भगवान्लाई शङ्ख जल अर्पण गरिदिनु। गणेशलाई तुलसी चढाउनु हुँदैन दुई हातले। ओम यद्दत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं च नैवेद्यं तद्गृहाणानुकम्पया मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव परिपूर्णं तदस्तु मे। ओम शङ्खार्घं समर्पयामि। ओम लक्ष्मीनारायणाभ्यां नमः। हात जोड्नु होला। प्रभु, यस पावन पुण्यगृहमा मैले जानी जानी जस्तो प्रकारले यहाँहरूको आह्वान गरेँ, पूजन गरेँ, तर हजुरकै प्रतिमूर्ति स्वरूप ब्राह्मणद्वारा भागवतको आयोजना गराएर भागवत वाचन गराएँ, प्रवचन गराएँ। यदि कतै त्रुटि भएको छ भने यहाँहरू प्रसन्न रहनुहोला। मेरा कुलमा हुनुभएका सम्पूर्ण पितृहरू, सम्पूर्ण मातृहरू जति पनि अधोगतिमा पर्नुभएको छ, उहाँहरूको सबै हजुरले चाहिँ मोक्ष प्रदान गरिबक्सेला भनेर हजुरहरूले प्रार्थना गर्नुहोला। त्राहि मां सर्वगश्रीश हरे संसार सागरात् पुष्कराक्षि निमग्नोऽयं मया विज्ञानमत्सराम विद्युच्युतं भक्तिहीनम् उपचार विवर्जितं यत्पूजोऽसि भगवान् परिपूर्णं तदस्तु मे। ईशान विष्णु कमला सनकार्तिकेय वह्नित्रयार्करजनी सगणेश्वराणां।
ल भाइ हजुर, अब आरतीको तयारी गर्नु त हजुर।
अब भगवानको विदाईको लागि हामी अन्तिम आरती गर्दछौँ। त्यसपछि भगवानलाई घुमाउनु होला। भगवानको पाउ सम्झेर 3 पटक, त्यसै गरी भगवानको अङ्ग प्रत्यङ्ग घुँडा कटिभाग सम्झिँदै सम्झिँदै मुखाकृति गर्ने प्रदक्षिणा गराउँदै गराउँदै आरती गर्नुपर्दछ। ओम इदगुं हविः प्रजननं मे असु दशभिरगुं सर्वगणगुसस्तये आत्मसनि प्रजासनि पशुसनि लो। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का शरण उपासक, हरि का शरण उपासक कति कति पार तरे।
ओम जय जगदीश हरे।
मन को थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते भावक पूरस मंगल, भावक पूरस मंगल आरती सब भांति।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण
अविनाशी, शरणागत प्रतिपालक,
शरणागत प्रतिपालक
चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय करता
त्रिभुवन का स्वामी
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता,
गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरि हर हौ धाता। ओम जय जगदीश हरे।
युग
युग पालन गर्छौ अगणित मूर्ति हरि। ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक
सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण अब पाओ, चरण शरण अब पाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे।
संयम सुर सरिता को
अविरल धार बहो प्रभु अविरल धार बहो, जति जति जन्म भए पनि, जन्म भए पनि हरिमा प्रेम रहोस्।
जहाँ जहाँ
ओम जय जगदीश हरे।
प्रेम सहित शुभ आरती
जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय
जय जगदीश हरे। ओम जय जगदीश हरे
प्रभु गति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
ओम जय
जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कायेन वाचा मनसा।
इन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभाव
करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। आरतिकं समर्पयामि। मण्डपस्थावैर सर्वेभ्यो देवेभ्यो देवी देवताभ्यो नमः।
ॐ सूर्येन्दु तारकः वह्नि तेजपुञ्ज विराजितमे कर्पूरं दीपदेवेश गृहाण परमेश्वरः। तल राखेर जलले प्रदक्षिणा गराउनु होला। कलश त्यो नचलाउनु, कलशको जल हुँदैन। तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
भगवानलाई आरती
भगवानलाई आरती सेकाइदिनु होला आफूले।
पापोऽहं पापकर्माहं
पापात्मा पाप सम्भव
त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो हरे।
ल, सबै धुपबत्तीहरू जम्मा गरेर अग्नि मण्डपतिर पठाइदिनु होला अनि हस्त प्रक्षालन गरेर
एकदम बिस्तारै विचार गरेर गर्नुहोस्। लाभा, बेलपत्र, तुलसी पत्र दुबो लिएर हात जोड्नु होला है।
तेहनाकं महिमानः
सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः।
राजाधिराजाय प्रसेह साहिने
नमो वयं वै श्रवणाय कुर्महे।
समे कामं काम कामाय
मह्यं कामेश्वरो वै श्रवणो ददातु।
ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वदक्षरद विश्वदमुखो विश्वदो बाहुर्द विश्वदस्पात् संबाहुभ्यां नमति संवदत्तर्द्या वा भूमि जनयन्नेवैकः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
यं
धागा धुग्धुगणगणिगणगणिगणगणगणगणानां तुक तुक तुम तुम किलगुडु किलगुडु द्राङ्गुडु द्राङ्गुडु द्राङ्ग द्रेक द्रेक धुम धुम किट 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 धाम धाम विदा धाम विदा धाम ध्यायन्ते विप्रगाय वसति जमबलो पातु वत्सन्द्रचूड यं ब्रह्मा वरुण गाम्यतमन्न मन्दरगिरि ग्रावकखण्डूयनान् निद्रालोकमढकृतिर्भगवता श्वासानिलापाङ्गव यत् संस्कालकलानुवर्तनवसाद् वेलानिवेलां वसाम याता यातमतं धृतं जलनिधिर्नाद्यापि विश्राम्यते। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणमे वेणुनादलहरे निर्वाण निर्व्याकुलमे स्रस्त स्रस्त निवर्धनी विबिलसद गोपी सहस्रावृतमे हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। ॐ ईशान विष्णुकमलासन कार्तिकेय
वह्नित्रयार्करजनी स गणेश्वराणां
क्रौञ्चामरेन्द्रकलशोद्भवकास्य पादान् नमामि सततं पितृमुक्तिहेतो। पादान् नमामि सततं पितृमुक्तिहेतो। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पाबकुलोद्भवानि गृहाण देवे समयार्पितानि
प्रभु हरे श्री
तुलसीदलानि। इमानि पुष्पाणि मनोहराणि
सुरासुराणामपि दुर्लभानि
तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानाविविध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। नवपुष्पाञ्जलिं समर्पयामि। ॐ भगवन् पुराण पुरुषोत्तमाय
नमः। लक्ष्मीनारायण भगवान को लक्ष्मीनारायण भगवान को लक्ष्मीनारायण भगवान को श्रीमद् भागवत महापुराण को श्रीमद् भागवत महापुराण को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को सप्ताह ज्ञान महायज्ञ को पति महादेव को उमापति महादेव को पिंडेश्वर भगवान को पिंडेश्वर भगवान को अर्चना बाबा को मुक्तिनाथ शालिग्राम भगवान को बद्री विशाल भगवानको, बद्री विशाल भगवानको, लटरम्बेश्वर महादेवको, गोरक्षेश्वर महादेवको, भुवनेश्वर महादेवको, त्रिखण्डेश्वर महादेवको, रुद्रेश्वर महादेवको, सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको, राष्ट्रपिता पशुपतिनाथ भगवानको, राष्ट्रपिता पशुपतिनाथ भगवानको, नेपाल जननीको, सम्पूर्ण कुलपितृहरूको, कर्ताका कुलपितृहरूको, कर्ताका कुलपितृहरूको, कर्ताका कुलपितृहरूको कर्ताका इष्ट देवताको कर्ताका इष्ट देवताको आफ्नो आफ्नो गुरु गोविन्दको आफ्नो गुरु गोविन्दको हनुमानजी महाराजको हनुमानजी महाराजको गरुडजी महाराजको विश्वक्सेनजी महाराजको भाष्यकार रामानुज स्वामीजी महाराजको भाष्यकार रामानुज स्वामीजी महाराजको लक्ष्मी वेंकटेश भगवानको लक्ष्मी वेंकटेश भगवानको लक्ष्मी हयग्रीव भगवानको लक्ष्मी हयग्रीव भगवानको बाणमामले तोताद्री जीयर स्वामीजी महाराजको नारायणी गण्डकीको लक्ष्मी माताको बालकुमारी माताको बालकुमारी माताको कालिका माताको पुष्पाण्ड भगवतीको रुद्रेश्वर महादेवको लक्ष्मी माताको महालक्ष्मी माताको महालक्ष्मी माताको धर्मेश्वर महादेवको लक्ष्मीनारायण भगवानको मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको लीला बिहारी श्री कृष्णचन्द्र भगवानको लीला बिहारी श्री कृष्णचन्द्र भगवानको लाल भगवानको भागवत भगवानको व्यास जी महाराज को शुकदेव स्वामी जी महाराज को परीक्षित जी महाराज को शेष अवतार बलराम जी महाराज को शेष अवतार बलराम जी महाराज को रुक्मिणी माता को सत्यभामा माता को जाम्बवती माता को कालिंदी माता को मित्रविंदा माता को भद्रा माता को सत्या देवी को लक्ष्मीनारायण भगवान को आजको आनंद को आजको ब्रह्म आनंद को लक्ष्मीनारायण भगवान को राष्ट्रपिता पशुपतिनाथ भगवान को समस्त प्राणी को माता को नारायणी गण्डकी को काली गण्डकी को यमुना नदी को सरयू मैया को सरयू मैया को यमुना मैया को गोदावरी भगवान को पुरुषोत्तम भगवान को पुरुषोत्तम भगवान को गोदा वेणुगोपाल भगवान को गढ़ी माई को उटन देवी माता को उटन देवी माता को समस्त प्राणी को समस्त प्राणी को आजको ब्रह्मानंद को आजको आनंद को गौ माता को आफ्ना आफ्ना गुरु गोविन्द को आफ्नो आफ्नो माता पिता को जय जय
जय हो। जय हो। जय हो। जय। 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 उद्धार हो। जय हो। जय हो। जय जय हो। जय हो। जय हो। जय जय हो। जय हो। जय। जय हो। जय। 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 जय हो। जय हो। जय हो। जय। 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 जय हो। जय हो। जय जय हो। जय हो। जय। जय हो। जय हो। जय जय हो। जय जय हो। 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 कल्याण जय हो। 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 जय। जय। जय जय हो। जय हो। श्री राधे जय जय श्री राधे जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव।
शंभो।
ॐ यदक्षरपदभ्रष्टं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
मात्राहीनं ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
अनि हजुरहरूले मनबाट, कर्मबाट, वचनबाट, क्रियाबाट, वस्तुद्वारा मैले जे जति सकेँ हे परमात्मा, मैले हजुरका निमित्तमा अर्पण गरेँ, त्यसमा केही त्रुटि भए हजुरले क्षमा दिनुहोस् भनेर प्रार्थना गर्नुलाई। हरे कृष्ण दाई, ल हाजिर हो।
अत्र मण्डपस्थ कर्तानां मध्ये ज्येष्ठ पुरुष अत्र आगच्छ शीघ्रातिशीघ्र मण्डपोपरि।
भागवत महापुराणको आयोजना गरेँ। मबाट, मनबाट, कर्मबाट, वचनबाट के यस्ता त्रुटि भएका छन् भने हे भगवान, हामीलाई क्षमा याचना दिनुहोस् भनेर प्रार्थना गर्नु।
ॐ यान्तु देवगणाः सर्वे पूजामादाय पार्थिवम् इष्टकामा प्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर, यत्र ब्रह्मादयो देवास्तत्र गच्छ सुरेश्वर। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि त्वं गति परमेश्वर। भन्नुहोला। ॐ कायेन वाचा इन्द्रियैर्वा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
बुद्ध्यात्मना वा
अनुसृता स्वभावात्
अनुसृता स्वभावात्
करोमि यद् यत्
करोमि यद् यत्
सकलं परस्मै
सकलं परस्मै
नारायणायेति
नारायणायेति
समर्पये तत्
समर्पये तत्।
ॐ तत्सत्।
ॐ तत्सत्।
श्रीकृष्णार्पणमस्तु।
श्रीकृष्णार्पणमस्तु। ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु। अस्तु इति प्रतिवचनं महा।
हात जोड्नु।
हात जोड्नु।
यो पूजा क्रियादिषु न्यूनं सम्पूर्णतां यान्तो समे विष्णु प्रसीदतु। चतुर्भिश्च चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च भूयते च पुनर्द्वाभ्यां समे विष्णु प्रसीदतु। भन्नुहोला। ब्राह्मण वचनात् सर्वं परिपूर्णम् अस्तु।
ब्राह्मण अस्तु।
ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। अब तल गएर त्यो अर्पण गरेर तल गएर
लामो भएर ढोग्नु होला।
माताजीहरूले घुँडा मारेर ढोग्ने, पिताजीहरू लम्पसार परेर भगवानपट्टि फर्केर सम्पूर्ण शरीर।
ॐ भगवन्नारायणोऽभिमतानुरूपा स्वरूप रूप गुण ऐश्वर्य शिलादि प्रणव निजकाशाय अस्मन्मातरः अनन्य शरणं त्वमहं प्रपद्ये भो भगवन् अभिवादयत्तः। ॐ न धर्मनिष्ठोऽस्मि न चात्मभेदे न भक्तिमास्तो चरणारविन्दे अकिञ्चनो नान्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये भो भगवन् अभिवादयत्तः। ल उठ्नु होला। ल अब हजुरहरू विलम्ब भइहाल्यो, अब उहाँले टीका लगाइदिन खोज्नु भएछ।
आ ब्राह्मण ब्राह्मण ब्रह्मवर्चसे जायता महाराष्ट्रे राजन्यः शूरैकभ्योधिव्याधि महारथो जायतां दोग्धिर्धे। टोपी हटाउनु। दोग्धिर्धेनो
जायतां निकामे निकामेनः पर्जन्यो परिखतु फलवत्यो न ओगदयः पचन्तां योगक्षेमो नः
कल्पतां। गुरु, त्यो सात आठले बाँसपट्टि पनि यसो जलसेचन गरिदिनु होला। हरि ओम।
विश्वानि देव सवितर्दुरिता
जगदन्नासुव प्रीता जयता
नर इन्द्रो वः सर्वजचतुः
सक्नुहुन्छ मागेर पछि।
ल अब संगीतमय प्रवचनमा साथ दिनुभएका आदरणीय पूजनीय एवं भ्राता सागर सागर ढकालजीलाई मनैदेखि म धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रममा पनि उहाँले हाम्रो यस श्रीमद् भागवत महापुराणमा शोभायमान बढाउनका निमित्तमा उहाँ लागि परिरहनु भएको छ। त्यस्तै दक्षिणा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो 7 दिनसम्ममा सागर भाइलाई चन्दन लगाइदिनु होला। भाइलाई दक्षिणा दिने, अब दिदी बहिनीहरूले सक्नुहुन्छ भने एकवटा फुल कानमा सिउरिदिने। बाटो त खाल्टा खुल्टुङ छ, तर पनि झर्ला फुल, अब मालाको अभाव छ अहिले है। आशीर्वाद दिनु होला, फल्नु फुल्नु चाँडोभन्दा चाँडो फल्ने र फुल्ने काम चाहिँ गरिहाल्नु भन्नु है, नत्र कि जिन्दगीमा अगाडि पछाडि पार्दै रहन्छ यो फल्ने र फुल्ने काम भएन भने। चिन्ता भइरहनु भयो होला। गुरुले, सुमन गुरुले मलाई बिदा गरिदिनु भएन भनेर 10 बजेदेखि भनिरहनु भएको थियो। म माफी माग्न चाहन्छु, किनकि यो पनि मेरो। ल है, बिस्तारै खिच्नु होला है। अब आजको दिन गइगयो नि यत्तिकै। ल, मेरा सङ्गीतमा साथ दिने हुने चारैजना टिमलाई मेरो हृदयदेखि नै धन्यवाद छ। आगामी दिनमा पनि यसरी नै सँगै बस्न पाइयोस् भन्ने अपेक्षा गरेको छु मैले। र अब बिदाईको समय चाहिँ अलिक ढिलो भएको हुनाले मन नदुखाउनु होला। दिनु न केरा, उहाँ बेस दाजु आमाले केरा दिँदै हुनुहुन्छ, बाटोमा खाँदै जानु होला है। शुभ यात्रा है। राम्रोसँग चित्त नदुखाइकन मन खोलेर जानु होला। दिलमा राख्न सक्नुहुन्छ नि दुई चारवटा राखेर नै जानु होला ल।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
मूकं करोति वाचलं पङ्गुलङ्घ्यते गिरं, यत्कृपातं हं वन्दे परमानन्द माधवम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण